लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर प्रमुख अतिथि यसै धनकुटा नगरपालिकाका प्रमुख तथा मेयर चिन्तन तामाङलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथिको क्रममा धनकुटा नगरपालिका वार्ड नम्बर 1 का वार्डाध्यक्ष एवं नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 1 को निवर्तमान सचिव निरेन तामाङलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। म अतिथि क्रम जोडिरहेको छु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा नेपाल तामाङ पत्रकार सङ्घ केन्द्रीय समितिका केन्द्रीय सदस्य विश्वराज तामाङलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर तामाङ पत्रकार सङ्घ केन्द्रीय समितिका सदस्य मानवी मोक्तानलाई पनि आफ्नो अतिथि आसन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथि क्रम जोड्न चाहन्छु म नेपाल तामाङ घेदुङ केन्द्रीय समितिका सदस्य लालचन्द्र गुम्बालाई पनि आफ्नो अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको क्रम जोड्न चाहन्छु म आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश नम्बर 1 को महासचिव विदुर खसलाई पनि आफ्नो अतिथि आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अतिथि क्रम जोडिरहेको छु। नेपाल तामाङ घेदुङ धनकुटाका अध्यक्ष विष्णु मोक्तानलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको क्रममै जोड्न चाहन्छु म महिला घेदुङ धनकुटाका अध्यक्ष पेमा लामालाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल तामाङ घेदुङ जिल्ला सहसचिव धनकुटाका धनबहादुर मोक्तानलाई पनि आफ्नो अतिथि आसन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर
होइन सर, एउटा फोटो चाहिएको
एकैछिन है।
के सिस्टम बिग्रेको छ कि आज बिग्रेछ कि अटोबाटै गर्नु।
तामाङ पत्रकार सङ्घ जिल्ला कार्य समिति तेह्रथुमका अध्यक्ष लक्ष्मी योन्जन
5।
पाँच थर लक्ष्मी योन्जनलाई पनि अतिथिको लागि आसन गर्न चाहन्छु। नेपाल तामाङ जिल्ला कार्य समिति सङ्घ पाँच थर। त्यस्तै गरेर तेह्रथुमका अध्यक्ष नेपाल तामाङ पत्रकार सङ्घका कृष्ण लुम्बालाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरेर तामाङ पत्रकार सङ्घ सङ्खुवा सभाका सचिव अमिश तामाङलाई पनि अतिथिको लागि
ल सबैजनालाई।
अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर तामाङ पत्रकार सङ्घ सुनसरीका अध्यक्ष बिना मोक्तानलाई पनि आफ्नो अतिथिको लागि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर तामाङ पत्रकार सङ्घ मोराङका अध्यक्ष अनुप योन्जनलाई पनि अतिथिको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर तामाङ पत्रकार सङ्घ अध्यक्ष त्यस्तै गरेर अतिथिको क्रम जोड्न चाहन्छु उदयपुरका तामाङ पत्रकार सङ्घका अध्यक्ष अमित तामाङलाई पनि अतिथिको लागि अनुरोध गर्न चाहन्छु। र अतिथिको क्रम म पुनः जोड्दै जानेछु। अहिले भने अतिथिलाई खाता लाएर खाता वितरण गरिदिनको लागि बहिनी सुमित्रा तामाङलाई अनुरोध गर्न चाहन्छु।
माफ गर्नुहोला, रोजिना तामाङलाई अनुरोध गर्न चाहन्छु। म अतिथि क्रम जोड्न चाहन्छु। जिल्ला घेदुङ धनकुटाका सचिव फुर्बा घिसिङलाई पनि अतिथिको लागि अनुरोध गर्न चाहन्छु। आज तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेशको दोस्रो अधिवेशनको खुल्ला सत्रमा छौँ र हामीले 2075 साल भाद्र 1 गते जुन पहिलो अधिवेशन सकेर आज दोस्रो अधिवेशनको तयारीमा छौँ। जति पनि हामी प्रदेश नम्बर 1 14वटा जिल्लामा छरिएर रहेका तामाङ पत्रकारहरूले एउटा आबद्ध छौँ र केन्द्रबाट एउटा सङ्गठित रूपमा एउटा तामाङहरू सञ्चार क्षेत्रमा लाग्नुपर्छ र हामी केही गर्नुपर्छ भन्ने हिसाबले हामी यस सङ्गठनमा आबद्ध छौँ। निरन्तर हामी लागिरहेको छौँ र लाग्नुपर्छ। हामी हरेक क्षेत्रमा तामाङहरू जाति पछाडि परेको भन्ने भान हुँदा भइरहेको अवस्थामा जुन सञ्चार क्षेत्रमा अत्यन्तै प्रत्येक जिल्ला जति पनि प्रदेश नम्बर 1 मा रहेको सम्पूर्ण तामाङहरू सबै जिल्लामा सङ्गठित छैन, केही ठाउँमा अझै पनि बाँकी छ। जुन तामाङ पत्रकार सङ्घ 2061 सालमा स्थापना भएर हालसम्म निरन्तर भइरहेको छ। सबै प्रदेश सातैवटा प्रदेशमा निरन्तर यो भइरहेको छ र आगामी दिनमा निरन्तरता हुनेछ। त्यही अनुसार प्रदेश नम्बर 1 मा पनि केन्द्रको निर्देशन अनुसार हामी सोही अनुरूप दोस्रो अधिवेशनको खुल्ला सत्रमा छौँ र खुल्ला सत्र सकेपछि हाम्रो बन्द सत्र हुनेछ र यो कुरालाई निरन्तर दिनेछु। र अहिले भने म कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु, समय निकै ढिलो भएको कारणले गर्दाखेरि। यस तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समितिको दोस्रो प्रदेश सभा 2078 उद्घाटन समारोहको उद्घाटन गरिदिनको लागि आजका यस तामाङ पत्रकार सङ्घका प्रमुख अतिथि तथा यस नगरपालिका धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ प्रमुख अतिथि, त्यस्तै गरेर अध्यक्ष यस तामाङ पत्रकार सङ्घका अध्यक्ष सन्तवीर मोक्तान, साथै अन्य अतिथिहरू उठेर यस कार्यक्रमको उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिकै रहेछ होइन।
ताली बजाएर स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
पछाडि दाइ, पछाडि।
धन्यवाद छ यस कार्यक्रमका प्रमुख अतिथि लगायत अन्य अतिथिगणहरूलाई। यस कार्यक्रमको उद्घाटन भइसकेको छ र उद्घाटन पश्चात हाम्रो राष्ट्रगानको कार्यक्रम रहेको छ। सम्पूर्ण अतिथि र उपस्थित सम्पूर्ण तामाङ सञ्चार कर्मी साथै नेपाल तामाङ घेदुङ जिल्ला कार्यसमिति धनकुटाका सचिव फुर्बा तामाङलाई आफ्नो अतिथि आसन ग्रहणको लागि पुनः अनुरोध गर्न चाहन्छु। र यस पछाडिको कार्यक्रम हाम्रो रहेको छ राष्ट्रगानको र सम्पूर्ण अतिथिगण साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तामाङ सञ्चारकर्मी साथै अन्य अतिथिहरूलाई उठेर राष्ट्रगान गाएर यस कार्यक्रम गाइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हाम्रो राष्ट्रगानको कार्यक्रम सकिएको छ। तामाङ सञ्चार समूहका पत्रकार सङ्घका सदस्य मोहन तामाङलाई आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
लसो तुझे नेपाल तामाङ पत्रकार सङ्घ प्रदेश नम्बर गिकला गौराई चो गेताङला चोहरी मुर्छे चो गेताङला ग्रेन डोनपरी मुर्छे डोनपरी मुर्छे गाते दुगु then चो गेताङला लागिरी जुन खासी सुखाबा जम्मान ngala साइनो अनुसारला जम्मान नाना आङा ज्युज्यू आले आङिदा ngala ग्यामसेन फ्याफुल्ला। तामाङ पत्रकार सङ्घ प्रदेश नम्बर 1 को यो दोस्रो अधिवेशनमा पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथि धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङज्यू, त्यस्तै गरी धनकुटा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष निरन तामाङज्यू, केन्द्रबाट आउनुहुने हाम्रा केन्द्रीय सदस्य दुवै विश्वराज तामाङ र मानवी मोक्तानज्यू र विभिन्न जिल्लाबाट पाल्नुहुने तामाङ पत्रकार सङ्घका जिल्लाका अध्यक्षज्यूहरू, नेपाल तामाङ घेदुङमा आबद्ध हुनुभएका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पदाधिकारीज्यू तथा प्रतिनिधिज्यूहरू, सम्पूर्णमा म तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समितिको दोस्रो भेलामा यहाँ पाल्नु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। र यो तपाईहरुको एकदम व्यस्त समयलाई एकदम टाढा टाढाबाट यहाँ आउनुभएको छ। हाम्रा अतिथिज्यूहरूको व्यस्त समयलाई समयको व्यवस्थापन गरेर यो हाम्रो तामाङ पत्रकार सङ्घको प्रदेश नम्बर 1 को दोस्रो भेलाको उद्घाटन सत्रमा आएर बिहानको समयमा पनि समय निकालेर यहाँ आइदिनु भएकोमा म विशेष गरी धन्यवाद र उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र हामीलाई समय निकै कम छ, त्यसो भएको हुनाले प्रदेश नम्बर 1 को कार्य समितिमा रहेर योभन्दा अगाडि काम गर्ने सिलसिलामा अध्यक्ष हाम्रो सन्तवीर तामाङज्यूसँग हामीले एउटा चाहिँ उहाँको नेतृत्वको समितिमा काम गऱ्यौँ। त्यो समितिमा रहेर काम गर्दाखेरि म प्रदेश कार्य समिति भएर काम गरिरहँदाखेरि प्रदेशको हरेक गतिविधिमा हामीले सहभागी हुने प्रयत्नहरू गरेका थियौँ। हामीले सम्पर्क नभएको ठाउँहरूमा पनि सम्पर्क गरेर समितिहरू हामीले चाहिँ बनाएका थियौँ र हामीले जति पहिलो अधिवेशनमा अथवा पहिलो भेलामा हामीले जति प्रदेश नम्बर 1 को तामाङ पत्रकारहरू हामीले यही हिलेमा पाएका थियौँ, अहिले हामी उहाँहरूलाई पाइरहन सकिरहेका छैनौँ। हाम्रा साथीहरू धेरै हुनुहुन्छ, उहाँहरू विभिन्न व्यस्तताले अथवा उहाँहरूको के कारणले हो उहाँहरू यहाँ उपस्थित हुनुहुन्न, तर उहाँहरू आगामी दिनमा यसरी हाम्रो यो दोस्रो भेला यसरी भइरहँदाखेरि एकदमै हौसलाका साथ उपस्थित हुनुपर्ने हो यो कार्यक्रममा, तर उहाँहरू हुनु भएन। उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अरू तामाङ पत्रकार सङ्घले गरेको गतिविधिमा, तामाङ पत्रकार सङ्घले गरेको कार्यक्रमहरूमा समयलाई मिलाएर उपस्थित भइदिनु हुन म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने यो दोस्रो भेलामा यहाँ आज जति उपस्थित हुनुभएको छ, मैले जति बोले पनि मैले अन्तिममा भन्ने दुई शब्दले स्वागत नै हो। त्यसो भएको हुनाले धेरै कुरा बढाइ चढाइ नगरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो यही शब्दद्वारा स्वागत भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। थुजेछे, स्वागतम स्वागतम सुस्वागतम।
धन्यवाद छ मोहन तामाङलाई आफ्नो स्वागत मन्तव्य राखेर यस स्टेजबाट गइसक्नु भएको छ। फेरि पुनः स्वागत गीत गाएर अतिथिहरूलाई स्वागत गरिदिनुको लागि यस कार्यक्रमका सभाध्यक्ष र पुनः सदस्य मोहन तामाङलाई अनुरोध गर्न चाहन्छु।
स्यामिना दोनरे माइनगा, स्यामिना दोनरे माइनगा, स्यामिना दोनरे माइनगा, स्यामिना दोनरे माइनगा। तामसोरके खोर्ला जमनारी, तामसोरके खोर्ला जमनारी। इलेगा गंगार्यो रुबताजी, इलेमा गंगार्यो रुबताजी, इलेमा गंगार्यो रुबताजी, इलेमा गंगार्यो रुबताजी। तामसोरके खोर्ला जमनारी, तामसोरके खोर्ला जमनारी। जोन खाबा डोन बोध प्याफुल्ला, जोन खाबा डोन बोध प्याफुल्ला, जोन खाबा डोन बोध प्याफुल्ला, जोन खाबा डोन बोध प्याफुल्ला। डम्फु गरबस्यो प्याफुल्ला, डम्फु गरबस्यो प्याफुल्ला, डम्फु तेरबस्यो प्याफुल्ला, डम्फु तेरबस्यो प्याफुल्ला। श्यामिना दोनरे माइनगा, श्यामिना दोनरे माइनगा। तामासोरके खोर्ला जमनारी, तामासोरके खोर्ला जमनारी। तामाङ युलरी छारानी गई, तामाङ युलरी छारानी गई। गेदुङला थुदामा डेनसीनाम, गेदुङला थुदामा डेनसीनाम। तामाङ बेन्दन छारानी गए, तामाङ बेन्दन छारानी गए। तामसोरगे खोर छारानी गए, तामसोरगे खोर छारानी गए। जोङ जोङला तामाङ रुबता गए, जोङ जोङला तामाङ रुबता गए। डम्बरेला चुमालाम, डम्बरेला चुमालाम। जो मते गङ्गा नोनी गए, जो मते गङ्गा नोनी गए। गन्धीले राङ्नो रिङ्नी गए, गन्धीले राङ्नो रिङ्नी गए। तामाङ तामासोर छारानी गए, तामाङ तामासोर छारानी गए। प्रदेश गिगलो जमनारी, प्रदेश गिगलो जमनारी। जोन खाबा डोन बोध प्याफुलजी, जोन खाबा डोन बोध प्याफुलजी। लाइब्रेरी मेहनतो छारानै लाला सो।
अहिलेको गीतको त मैले फेरि धेरै लामो छ होइन।
महिला घेदुङ धनकुटाका अध्यक्ष पेमा लामालाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
यता आउनु, यता आउनुहोस् न। होइन, ठाउँ छ त।
समय त्यस्तै गरेर अतिथि क्रम जोड्न चाहन्छु। तामाङ पत्रकार सङ्घ धनकुटाको अध्यक्ष चन्द्रमाया घिसिङलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र खाता लाएर सम्मान गरिदिनको लागि पनि साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
दाइ।
र म ढिलो नगरिकन, समय निकै गइसकेको छ, त्यो भएर म ढिलो नगरिकन यस पछाडिको कार्यक्रममा जोड्न चाहन्छु। यस पछाडिको कार्यक्रम रहेको छ हाम्रो सम्मान कार्यक्रम र सम्मान कार्यक्रम यस पछाडिको कार्यक्रम रहेको छ सम्मान कार्यक्रम। र यस पहिलो अधिवेशन तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेशको पहिलो अधिवेशन जतिखेर भएको थियो, यस धनकुटामा हाम्रो कार्यालय रहेको छ र यसै धनकुटामा रहनुभएका प्रतिनिधि अर्थात् यस नगरपालिका धनकुटा नगरपालिका प्रमुख चिन्तनमणि तामाङ, त्यस्तै गरेर यस धनकुटा नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष लगायतले यस कार्यक्रमलाई हामीलाई सहयोग गर्नुभएको थियो। सोही अनुरूप उहाँहरूलाई हामीलाई सहयोग गरेको कदर गर्दै उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ र यस सम्मान गरिदिनको लागि आजको यस कार्यक्रमको सभाध्यक्ष सन्तवीर मोक्तानज्यूलाई अनुरोध गर्न चाहन्छु र खाता लाएर सम्मान गरिदिनको लागि सदस्य मोहन तामाङलाई अनुरोध गर्न चाहन्छु र म यस सम्मान गरिदिनको लागि अनुरोध चाहन्छु। त्यस्तै गरेर म यस सम्मान पत्रमा लेखेको कुरा पढ्न चाहन्छु। तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समिति दोस्रो एक प्रदेश सभा एवं प्रदेश अधिवेशन सम्मान पत्र। तामाङ समुदायको भाषा, संस्कार, कला, संस्कृति जगेर्ना गर्न साथै तामाङ जातिको हक अधिकार प्राप्तिको लागि मिडिया साक्षरता अभियान अन्तर्गत तामाङ पत्रकारको दक्षता अभिवृद्धि गर्न सूचना र सञ्चारको क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर एवं मूल्याङ्कन गर्दै तामाङ पत्रकार सङ्घ दोस्रो 1 नम्बर प्रदेश सभा एवं प्रदेश अधिवेशनको अवसरमा आपा स्वा देवी बहादुर थिङ तामाङ र आमा स्वा धन बहादुर धना तितुङ तामाङको कोखबाट विक्रमसम्म 2023 साल जेठ 3 गते दिन धनकुटा नगरपालिका वार्ड नम्बर 1 हिलेमा जन्मनुभएका धनकुटा नगरपालिकाका प्रमुख तपाईँ श्री चिन्तन थिङ तामाङज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा समेत यसरी नै सहयोग एवं सद्भावको अपेक्षासहित उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछौँ। सचिव मकर तामाङ, तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समिति, अध्यक्ष श्री सन्तवीर मोक्तान तामाङ, तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समिति। यो सम्मान गर्नको लागि यस कार्यक्रमको सभाध्यक्ष सन्तवीर मोक्तानलाई अनुरोध गर्न चाहन्छु। ताली लाएर स्वागत गरिदिनको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अर्को म सम्मान पत्र पढ्न चाहन्छु। मैले माथि शीर्षक पढिनँ, तल तामाङ समुदायको भाषा, संस्कार, कला र संस्कृति जगेर्ना गर्न साथै तामाङ जातिको हक अधिकार प्राप्तिको लागि मिडिया साक्षरता अभियान अन्तर्गत तामाङ पत्रकारको दक्षता अभिवृद्धि गर्न सूचना र सञ्चारको क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर एवं मूल्याङ्कन गर्दै तामाङ पत्रकार सङ्घ दोस्रो 1 नम्बर प्रदेश सभा एवं प्रदेश अधिवेशनको अवसरमा स्वा गञ्जन बहादुर तितुङ तामाङ र आमा स्वा हस्तमाया पाखरिन तामाङको कोखबाट विक्रमसम्म 2019 साल वैशाख 16 गतेको दिन धनकुटा नगरपालिका वार्ड नम्बर 1 हिलेमा जन्मनुभएका धनकुटा नगरपालिका वार्ड नम्बर 1 हिलेका वार्डाध्यक्ष श्री निरेन तितुङ तामाङज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ।
रमेश यहाँ हेर्न।
साथै आगामी दिनमा समेत यसरी नै सहयोग एवं सद्भावको अपेक्षासहित उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछौँ।
सचिव मकर तामाङ, तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समिति, नगर प्रमुख अथवा कार्यक्रमको प्रमुख अतिथि चिन्तन थिङ तामाङ, तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समितिका अध्यक्ष सन्तवीर मोक्तान तामाङ। यो पनि सम्मान गरिदिनको लागि प्रमुख यस कार्यक्रमका सभाध्यक्ष ज्यूलाई अनुरोध गर्न चाहन्छु म।
खाली छैन सबै मोबाइल हातमा, त्यही भएर।
यता हेर्नु ल, यता हेर्नु त।
धन्यवाद छ हामीलाई जुन सहयोग गर्नुभएको छ। आगामी दिनमा पनि उहाँहरूको उत्तर उत्तर प्रगतिको साथै सहयोगको अपेक्षा गर्दछौँ, किनभने उहाँको साथ सहयोगले नै हामी यो ठाउँमा पुग्छौँ र उहाँहरूको साथ सहयोग बिना हामी माथि जान सक्दैनौँ। त्यसैले थोरै भए पनि सहयोग चाहिन्छ, एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ उहाँहरूलाई सहयोगको अपेक्षा गर्न चाहन्छौँ।
सबैको हातमा मोबाइल छ।
र समय निकै ढिलो भएको कारणले म धेरै कुरा नराखिकन अबको कार्यक्रमलाई जोड्न चाहन्छु। अबको कार्यक्रम रहेको छ मन्तव्य। आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि आदिवासी जनजाति पत्रकार महासङ्घ 1 नम्बर प्रदेशको महासचिव विदुर खवासलाई आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। कार्यक्रमको अध्यक्ष नेपाल तामाङ पत्रकार सङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष सन्तवीर लामाज्यू, आजका प्रमुख अतिथि धनकुटा नगरपालिकाका नगर प्रमुख चिन्तन तामाङज्यू, त्यस्तै गरेर अतिथि वडा धनकुटा नगरपालिकाका वडाध्यक्ष एवं तामाङ घेदुङका प्रदेश नम्बर 1 का निवर्तमान सचिव निरेन तामाङज्यू, तामाङ पत्रकार सङ्घका केन्द्रीय सदस्यज्यूहरू, तामाङ घेदुङका केन्द्रीय सदस्यज्यू, घेदुङका अध्यक्षज्यू, घेदुङ महिला सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण जिल्लाबाट आउनुभएका तामाङ पत्रकार सङ्घका अध्यक्ष एवं सम्पूर्ण साथीहरूमा म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो तामाङ पत्रकार सङ्घ प्रदेश नम्बर 1 को आजको अधिवेशन एकदमै भव्य रूपमा सम्पन्न होस् र यसले नेतृत्व पनि एकदमै सक्रिय, जुझारु, एकदम क्रियाशील पत्रकारको नेतृत्वमा तामाङ पत्रकार सङ्घ प्रदेश नम्बर 1 को गठन गरोस् अथवा निर्वाचन गरोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सबैको कुरा सुन्ने एकदमै मन हुँदाहुँदै पनि कार्यक्रम ढिलो भएको हुनाले, हाम्रो अर्को पनि कार्यक्रम भएको हुनाले म केही समय पछाडि चाहिँ बिदा माग्ने अनुमति पनि बोल्नुभन्दा अगाडि नै म लिन चाहन्छु र मैले धेरै बोल्नु छैन। यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। प्रदेश नम्बर 1 तामाङ पत्रकार सङ्घ एकदमै एक्टिभ छ, जुझारु छ। तपाईँहरूले सन्तवीर लामा दाई जस्तो जुझारु एउटा अध्यक्ष पाउनुभएको थियो, उहाँले पक्कै पनि उहाँभन्दा अझै अब्बल व्यक्तित्वलाई यो तामाङ पत्रकार सङ्घको अध्यक्ष बनाएर उहाँ अझै आगामी दिनहरूमा अझ माथि पुग्नुहुनेछ, माथिका नेतृत्वहरूमा जानुहुनेछ भन्ने मलाई लागेको छ। यो पनि म शुभकामना दिन चाहन्छु। अब रह्यो हाम्रो तामाङ पत्रकार सङ्घ एकदमै क्रियाशील पनि छ, तर उपस्थितिले अलिक त्यस्तो होइन कि भन्ने पनि देखायो। तर मलाई थाहा छ हामी सबैजना व्यस्त छौँ, व्यस्तताको बावजुद यो हुन गएको हो, यो पनि मलाई थाहा छ। त्यही भएर यस्तो नहोस्, आगामी दिनहरूमा हामी सबैले जुझारु भएर आफ्नो सङ्गठनप्रति, आफ्नो पेसाप्रति इमान्दारीका साथ अगाडि बढाउन सकौँ, यो म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र हामीले धनकुटा नगरपालिकामा अभिभावकहरू पाएका छौँ। एकदम राम्रो हामीलाई सञ्चार क्षेत्रलाई सहयोग गर्ने अभिभावक पाएको कारणले गर्दा यो तामाङ पत्रकार सङ्घको दोस्रो अधिवेशन पनि, दोस्रो भेला पनि धनकुटा नगरपालिकामा गर्न सफल भइएको छ। यसको लागि पनि म आजका सम्मानित व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई हृदयदेखि नै म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश नम्बर 1 को तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामी त्यत्तिकै रूपमा पछि परेका छौँ, हामी पत्रकारितामा पनि धेरै पछाडि छौँ। यद्यपि धनकुटामा नेपाल आदिवासी जनजाति पत्रकार सङ्घमा महासङ्घमा आबद्ध साथीहरू अगाडि हुनुहुन्छ, तर समग्रमा हेर्ने हो भने धनकुटा छोडेर अन्य जिल्लाहरूमा हेर्ने हो भने हामी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घमा आबद्ध साथीहरू एकदमै कम क्रियाशील छौँ र अलिक पछाडि पनि छौँ। तर पूर्वको हिसाबमा प्रदेश नम्बर 1 मा हामी अब्बल छौँ, मलाई यो लाग्छ अब्बल हुनुपर्छ। र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घले तामाङ पत्रकार महासङ्घलाई के गर्नुपर्ने हो यहाँहरूले प्रस्ताव राख्नुहोला, हामी सहयोग गर्न तत्पर छौँ। किनभने हामीले सहयोग गर्न सक्यौँ भने हाम्रा जातीय सङ्घ संस्थाहरू अगाडि बढ्ने हुन् र जातीय सङ्घ संस्थाहरू अगाडि बढ्यो भने हाम्रो नेतृत्व विकास हुने हो, हामी सक्षम हुने हौँ, हामी पावरफुल बन्ने हौँ। त्यही भएर यहाँहरू सबैलाई मेरो अनुरोध छ, तपाईँहरूले आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा गएर सक्रियताका साथ पत्रकारिता गर्नुहोला। पत्रकारिता सँगसँगै हाम्रो जातीय अभियानहरूलाई पनि, पहिचानको मुद्दाहरूलाई पनि अगाडि उठाउनुहुनेछ, त्यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र पहिचानको मुद्दा उठाउँदा फेरि आफ्नो पत्रकारिताको धर्मलाई पनि नबिर्सिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु, किनभने पत्रकारिताको माध्यमबाट नै हामीले अगाडि बढ्नु छ र पत्रकारितालाई व्यावसायिक पनि बनाउनु पर्नेछ। र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घमा आबद्ध विभिन्न सङ्घहरू, जातीय सङ्घहरूले पत्रकारलाई व्यावसायिक बनाउँदा बनाउँदै र अगाडि बनाउँदा बनाउँदै पनि हामीले जातीय मुद्दाहरूलाई पनि र पहिचानवादी मुद्दाहरूलाई पनि अगाडि बढाउनु पर्नेछ। त्यसैले मेरो अनुरोध छ, पहिचानवादी मुद्दाहरूलाई सँगसँगै लाँदा पत्रकारिताको धर्मलाई पनि नबिर्सिकन अगाडि बढाउनुहोला। र हामीले नेपाल आदिवासी जनजाति महासङ्घलाई एउटा पत्रकार महासङ्घभन्दा पनि अझै अब्बल संस्थाको रूपमा विकास गर्नु छ। त्यसैले म मेरो सानो आग्रह छ, तपाईँहरूले व्यावसायिकतालाई पनि नछोडिकन आफ्ना मुद्दाहरूलाई अगाडि लेख्नुहोस्, अगाडि बढाउनुहोस्। र फेरि पनि यो प्रदेश नम्बर 1 तामाङ पत्रकार सङ्घको आजको यो दोस्रो अधिवेशन सफलताको साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आदिवासी जनजाति महासङ्घ प्रदेश नम्बर 1 का आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश नम्बर 1 का महासचिव विदुर खवासलाई आफ्नो अमूल्य भनाइहरू राखेर गइसक्नु भएको छ। आशा गर्छौँ उहाँहरू सम्पूर्ण जातिहरूको सङ्गठन आदिवासी जनजाति पत्रकार महासङ्घ हुनुहुन्छ। हामीले पनि त्यही अपेक्षा गरेको छौँ, उहाँहरूको साथ सहयोग अनुसार नै हामी अगाडि बढ्नेछौँ। पक्कै पनि आशा गरौँ। उहाँको अमूल्य भनाइलाई हार्दिक धन्यवाद भन्दै पुनः म कार्यक्रमलाई ढिलो नगरिकन यस स्वागत मन्तव्यलाई जोड्न चाहन्छु र यस पछाडिको स्वागत मन्तव्य शुभकामना मन्तव्य राखिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि तथा यस धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। दोस्रो प्रदेश सभा उद्घाटन समारोहका अध्यक्षज्यू एवं प्रदेश तामाङ पत्रकार सङ्घका अध्यक्षज्यू, सुनिन्छ होला, अध्यक्षज्यू, नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्यज्यू, जिल्ला समितिका अध्यक्षज्यू, हाम्रा 1 नम्बर वडाका अध्यक्षज्यू र विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यूहरू एवं अन्य महानुभावहरू सबैलाई फ्याफुल्ला नमस्कार। पत्रकार, तामाङ पत्रकार 60 सालमा स्थापना भयो, 61 सालमा स्थापना भयो र यो तामाङ घेदुङसँग नजदिक रहेर नेपाल तामाङ घेदुङको हैन भातृ सङ्गठनको रूपमै रहेर जुन काम पत्रकारिता जस्तो सशक्त र महत्त्वपूर्ण क्षेत्रमा तामाङ पत्रकारहरूले पनि अगाडि बढ्ने जुन खालको अवस्था सिर्जना गरिएको छ, यो खुसी लाग्यो।
भोइस चाहिँ यहाँको तान्छ, त्यहाँको तान्दैन।
ढिलै भए पनि हामी पनि घेदुङमा बसेर निकै काम गऱ्यौँ, तर पत्रकारिता जस्तो क्षेत्रलाई चाहिँ हामीले समेट्न सकेका थिएनौँ र केन्द्रले पनि त्यो गरेको जस्तो मलाई लागेन। र जे भए पनि अलि ढिलै भए पनि
यहाँ ठिक छ, त्यहाँबाट तान्छ।
यो महत्त्वपूर्ण क्षेत्रमा तामाङ पत्रकारहरू प्रवेश गर्नुभएको छ। यसले एउटा मिसन पत्रकारिता गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
यहाँ यसो हेर्छु म, हाम्रा चेलीबेटीहरू पनि पत्रकारिता क्षेत्रमा आउनुभएको रहेछ। फिदिमबाट आएको देखिरहेको छु, तेह्रथुमबाट, धरानबाट, सुनसरीबाट आउनु भएको छ। खुसी लाग्यो। हामी होइन आदिवासी जनजाति तामाङहरू अब निकै ठुलो सङ्ख्यामा रहे पनि होइन राज्यका विभिन्न क्षेत्रहरूमा न्यून उपस्थिति छ, न्यून उपस्थिति छ। र यो न्यून उपस्थिति हुनको कारण हाम्रो आफै बिचमा पनि खोज्नु पर्ला। राज्यले पनि हामीलाई विभेद गरेको छ समयक्रममा, इतिहासले त्यो बताउँछ। तर अब पुरानो दिनलाई सम्झेर मात्रै हुन्न, अब हामी आफै सशक्त भएर हरेक क्षेत्रमा प्रतिस्पर्धी भएर अगाडि बढ्नुपर्नेछ र हाम्रो सशक्त उपस्थिति, बलियो उपस्थिति सबै क्षेत्रहरूमा हुनुपर्दछ र यसलाई सचेत बनाउने, तामाङहरूलाई सचेत बनाउने, अगाडि बढाउनको निमित्त प्रयत्न गर्ने र ज्ञानगुणका कुराहरू प्रत्याभूत गरेर सुसूचित गरेर अगाडि बढ्नुहोस्, यो म शुभकामना दिन चाहन्छु। र त्यसले हाम्रो तामाङको उत्थान र विकासमा सहयोग गर्नेछ र हाम्रो पछौटेपनालाई त्यसले हाम्रो अगाडि बढाउनको निम्ति, अगाडि बढ्नको निम्ति एउटा आधार तयार गर्नेछ भन्ने मलाई लाग्दछ। पत्रकारज्यू तपाईँहरू सबै भेला हुनुभएको छ, अब नेतृत्व पनि चयन होला होइन। अघि हाम्रो विद्युत सरले भन्नुभयो जस्तै हाम्रो सन्तवीर लामा पत्रकारज्यू अत्यन्त क्रियाशील, सशक्त, सक्षम मान्छेको व्यक्तिको नेतृत्वमा प्रदेश नम्बर 1 तामाङ पत्रकार सङ्घ गठन भएको रहेछ र त्यसमा उहाँको नेतृत्वमा अन्य सदस्यहरूले पनि उहाँबाट धेरै कुरा सिक्नुभयो होला भन्ने मलाई लाग्दछ र सिक्नु पनि पर्दछ। र अब आज तपाईँहरूले पुनः यसलाई चाहिँ एउटा अधिवेशनबाट नयाँ नेतृत्व पनि चयन गर्नुहुनेछ। म शुभकामना दिन चाहन्छु। सशक्त, सक्षम र अत्यन्तै क्रियाशील र जुझारु एउटा समिति बनोस्, म शुभकामना दिन चाहन्छु। र हामीलाई पनि होइन, खास गरिकन अब अध्यक्षज्यू मलाई तपाईँहरूले सम्मान गर्नुभयो, सम्मानको त्यति होइन उपयुक्त पात्र त हो कि होइन थाहा छैन, तर तपाईँहरूले मूल्याङ्कन गरिदिनु भयो, उपयुक्त पात्र भनेर छानिदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छु। र अरू कार्यक्रम पनि तल भएको कारणले गर्दाखेरि मैले यतिकै तपाईँहरूको शुभकामना सफल होस् भन्ने शुभकामना राख्दै मैले बिदा पनि माग्छु। तर 10 बजे फेरि हाम्रो एउटा कार्यक्रम छ, त्यहाँ पुग्नु छ। र तपाईँहरूको हिले बसाइ आनन्दमय होस् र सफलतापूर्वक यो कार्यक्रम सम्पन्न गरेर आफ्नो गन्तव्यतिर जानुहोस्, शुभकामना दिँदै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा यस नगरका प्रमुख। यहाँबाट समयको
लाग्नुहुने।
निकै उहाँहरूको अर्को कार्यक्रम भ्याउनु पर्ने यहाँबाट गइसक्नु भएको छ र
यहाँ हुनुहुन्न पेसोकमा छैन मेयरको।
यस पछाडि फेरि ढिलो नगरिकन म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि महिला गेदुङ धनकुटाका अध्यक्ष पेमा लामालाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
लासो विजयजी, यस तामाङ पत्रकार सङ्घ प्रदेश गिक्ला चु दोस्रो प्रदेश सभा गर्दैन। यस सभाका सभाध्यक्ष महोदय, नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्यज्यू र यस वडाको अध्यक्षज्यू, नेपाल तामाङ घेदुङका अध्यक्षज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण अतिथि गणमा यहाँहरूमा लासो फ्याफुल्ला।
आज यस कार्यक्रममा सहभागिता हुन पाए पनि धेरै खुसी लागेको छ र यहाँ मैले देखिरहेको छु नेपाल तामाङ पत्रकार सङ्घमा हाम्रो महिला दिदीबहिनीहरू पनि उत्साहपूर्वक पुरुषहरूभन्दा अलि धेरै देखिरहेको छु, धेरै खुसी लागेको छ र यहाँहरूले यसरी नै अगाडि बढ्नुहोला। आफ्नो जातीय संस्थाको निमित्त पनि केही कुराहरू बोल्नुहोला, गर्नुहोला। हाम्रो नेपाल तामाङ हाम्रा तामाङ महिला दिदीबहिनीहरूको पक्षमा पनि यहाँहरूले अवश्य पनि ती कुराहरू उठान गर्नुहुनेछ र अगाडि बढ्नुहुनेछ भन्ने मलाई लागेको छ र यहाँहरूलाई त्यही शुभकामना पनि दिन चाहन्छु। र आज दोस्रो सभा हुँदै गइरहेको रहेछ र यस सभाले अझै पनि हाम्रो सन्तवीर आसेङ जस्तो जुन अध्यक्ष लिएर अगाडि यस संस्थालाई हाँकिरहनु भएको छ, त्यस्तै गरी यस सभाले नयाँ नेतृत्व अवश्य पनि चयन गरेर अगाडि बढ्नुहुनेछ र यहाँहरूलाई धेरै धेरै शुभकामना। ह्याङला साङ्गे कोन्जेसुम, बुद्ध साङ्गे त्योमदन्देला, वाङ थोप्कै लेगै छार्गै छेरिङ्गै बिबन गाला चु तुन्बा लेङमो चाहिँ चुरिन थान्सी बिदाताजी लासु थुजेजी।
धन्यवाद छ महिला घेदुङ धनकुटाका अध्यक्ष पेमा लामालाई आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। फेरि म ढिलो नगरिकन सरस्वती शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि नेपाल तामाङ घेदुङ जिल्ला कार्य समिति धनकुटाका सहसचिव धनबहादुर मोक्तानलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि। र उहाँ हुनुहुन्न अहिले, फेरि म शुभकामनालाई बोलाउन चाहन्छु।
आजको पालो पो आइरहेछ।
फोन आयो। लसो फ्याफुल्ला थुजिजे चुतिनी प्रदेश गिग्ला पत्रकारिता जो तामसोर हैन, तामसोर गेखोरला दोस्रो अधिवेशन जुन यहाँहरूले आयोजना गर्नुभएको छ र यसै कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र मैले नाम लिन अलिक टाइम लाग्ने भएकोले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विशेष गरेर यो तामाङ पत्रकारिताको लागि यहाँहरूको जोस जाँगरका साथ जुन अगाडि बढ्नुभएको छ यो अति नै उदाहरणीय भन्दा पनि यो तामाङलाई माथि उठाउनु पर्ने, तामाङलाई चाहिँ जो जोङ जोङ रे तामदोला दोबा जोङ जोङ एम रे दोबा बिसिङ्गासी डान्डवाल मलाई। र विशेष त जुन यहाँहरूले पत्रकारिताको लागि अघि बढ्नुभएको छ यो 2061 सालमा यसको स्थापना भएको रहेछ र भर्खरै मलाई पनि जानकारी भयो। र यो वास्तवमै भन्यो भने यसको मूल मर्म र धर्ममा टेकेर यहाँहरूले पत्रकारिता गरिदिनु भयो भने पक्कै पनि यो सम्पूर्ण तामाङ जातिको उत्थान मात्रै होइन, हरेक क्षेत्रमा अगाडि बढ्ने अवसर मिल्ने थियो भन्ने मलाई लाग्दछ। र आजको यो जुन दोस्रो अधिवेशन पत्रकारिताको लागि जो यहाँहरू सहभागी हुनुभएको छ र यसबाट पक्कै पनि नयाँ नेतृत्व चयन हुँदाखेरि पक्कै पनि जुझारु, एकदम सक्षम, एकदमै क्यापेबल भएको नेतृत्वको चयन होस् र म शुभकामना दिन चाहन्छु। र विशेष गरेर हाम्रा पत्रकारिताको लागि अब नाम मैले पनि लिनैपर्छ, हाम्रो सन्तवीर मोक्तान, उहाँको जन्म तेह्रथुममा भए तापनि धनकुटालाई कर्मथलो बनाएर यहाँहरूलाई आज वास्तवमा यहाँसम्म यो ठाउँमा आज जुन यो सहभागी हुँदैछ यसको लागि विशेष गरेर उहाँकै then जस्तो लाग्छ मलाई। र यहाँहरूको एकदमै सुखमय होस्, यो पत्रकारितालाई सशक्त ढङ्गबाट अगाडि बढोस् र म यहाँहरूको एकदमै शुभकामना दिन चाहन्छु। र आउने दिनमा पनि यो जुन कार्यक्रमको हिलेमा मात्रै नभएर यो जुन 14 जिल्लालाई यो प्रदेश भन्ने चाहिँ हामी 14 जिल्लामा समेटेका छौँ होला। र यहाँहरूले जहाँ तामाङ समुदायको बाहुल्यता छ यसलाई पनि समेटेर अगाडि बढ्नु होला भन्दै मेरो भनाइ अन्त्य गर्दै यहाँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद। फ्याफुल्लो थुजिचे लासो।
धन्यवाद छ नेपाल तामाङ घेदुङ धनकुटाका सहसचिव धनबहादुर मोक्तानलाई आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ स्टेजबाट। वास्तवमा पत्रकारको एउटा छाता सङ्गठन अर्थात् तामाङहरूको एउटा छाता सङ्गठन तामाङ पत्रकार सङ्घ जुन सातवटा प्रदेशमा यो स्थापना भएको छ र 2061 सालमा केन्द्रमा स्थापना भएर अहिले विस्तार गर्ने क्रममा सबै प्रदेशहरू र सबै जिल्लाहरूमा जिल्ला शाखा प्रदेश अनुसार सबै ठाउँमा यो गरिरहेको छ। सोही अनुसार हामी पनि निरन्तर अगाडि छौँ र यहाँहरूको साथ सहयोग अनुसार नै हामी अगाडि बढ्नेछौँ र सञ्चार क्षेत्रमा हामी निरन्तर लागिराख्नेछौँ र सञ्चार क्षेत्रले केही सहयोग गर्नेछ र विभिन्न पूर्वदेखि पश्चिमसम्म फैलिएको तामाङ जाति अर्थात् प्रदेश नम्बर 3 मा सबैभन्दा बढिरहेको, त्यसै गरेर पूर्वाञ्चलमा पनि अर्थात् प्रदेश नम्बर 1 मा पनि तामाङहरूको बाहुल्यता रहे तापनि यस सञ्चार क्षेत्रमा अधिवेशन पहिलो अधिवेशन भन्दा दोस्रो अधिवेशनमा हामी केही कम जस्तो लागिरहेको छ। जे होस् थोरै भए पनि हामी सक्रिय तरिकाले लाग्यौँ भने पक्कै पनि आगामी दिनमा सफल हुन सक्छौँ। तैपनि पहिलेको तुलनामा कम देखिरहेको छौँ। त्यो हुँदाखेरि हामीलाई त्यत्रो छैन। सबै यस प्रदेश नम्बर 1 मा सबै जिल्लामा त हाम्रो सङ्गठन विस्तार भइसकेको छैन, गर्ने तयारी छौँ र गरिरहेको छौँ। निरन्तर हामी अगाडि बढिराख्नेछौँ र जुन आज हाम्रो खुल्ला सत्र सकेपछि बन्द सत्र हुनेछ, मैले अघिदेखि उद्घोष गरिरहेको छु र कार्यक्रमलाई ढिलो नगरिकन म फेरि पुनः शुभकामना मन्तव्य जोड्न चाहन्छु। नेपाल तामाङ पत्रकार सङ्घ जिल्ला अध्यक्षहरूको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि सुनसरी अध्यक्ष बिना मोक्तानलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
लासो थुजुसे उद्घोषकज्यू, आज हामी दोस्रो तामाङ पत्रकार सङ्घको दोस्रो अधिवेशनमा उपस्थित हुन पाउँदा धेरै खुसी र गर्व लागेको छ। मैले आज सम्बोधन गर्नै पर्दाखेरि यहाँको सभाध्यक्ष सन्तवीर भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो दोस्रो पटक हामीलाई अवसर जुराइदिनु भएको छ र यो आगामी दिनहरूमा हामी यसरी नै फेरि फेरि हाम्रो चाहिँ तामाङ हिल्बाहरूसँग यसरी भेला हुन पाऊँ, जुनसुकै बहानामा नि अथवा यो अन्य कार्यक्रमहरू पनि जुन हाम्रो महोत्सवहरू यताउति सबै कुरामा सन्तवीर भाइले हामीलाई इन्फर्मेसन गरिराख्नुहुन्छ र हामीलाई जानकारी दिइराख्नुहुन्छ। यसमा पनि अझ हामी तामाङकै विषयमा आज तामाङ पत्रकारकै तर्फबाट हामी चाहिँ सहभागिता भइरहेको छौँ, त्यसमा अझ गर्व लागेको छ। अनि हाम्रो यहाँ हिलेमा म्याक्सिमम् तामाङ समुदायका मान्छेहरू आफ्नो भाषा बोल्दा रहेछन्, आफ्नो धर्ममा आफ्नो जातीय वेशभूषामा धेरै सक्रिय र चेतनशील हुनुहुँदो रहेछ। त्यसमा पनि मलाई दिदी बहिनी, दिदी त एकजना जस्तो लाग्यो होइन, म नै धेरै दिदी छु होइन, बहिनीहरू भाइहरू जोजोहरू आलेहरूसँग मलाई भेट भएर एकदम खुसी लाग्यो। मेरो चाहिँ अब माइती घर इन्डिया आसाम भएकोले गर्दाखेरि म धेरै चाहिँ आफ्नो संस्कार संस्कृतिबाट अलिक परै रहेँ। यहाँ वैवाहिक रूपमा म नेपालमा भएकोले गर्दाखेरि 2051 सालदेखि म नेपालमा निरन्तर रूपमा धरानमा छु। तर पनि अब धेरै बहुल क्षेत्रमा भएकोले, धेरै बहुल जातीयहरूको मिक्समा भएकोले गर्दाखेरि त्यति तामाङ विषयमा म त्यति राम्ररी विस्तृत रूपमा अध्ययन गर्नु पाइरहेको छुइनँ। र पनि एउटा इच्छा, एउटा आकाङ्क्षा, एउटा आफ्नो रगतको नाताले, आफ्नो दाजुभाइको मायाले होइन, यो यसमा म आबद्ध छु। र मेरो चाहिँ अब सुरुमै पत्रकारिता ब्लास्ट पत्रिकाबाटै मेरो करियरको स्टार्ट भएकोले गर्दाखेरि होला म चाहिँ अब सञ्चार क्षेत्रमै निरन्तर छु, तर त्यस्तो धेरै फड्को त मार्नु सकेको छुइनँ। सामान्य म अब स्थानीय स्तरमै काम गरिरहेको हो, तर पनि अब उहाँ सन्तवीर भाइ अनि उहाँहरूले सम्झेर मलाई जिल्लाको अध्यक्ष सुम्पिनु भयो। तर मैले खासै त्यस्तो केही गर्नु नसके पनि छु है भनेर एउटा उपस्थिति चाहिँ जनाउनु सकिरहेको छु। त्यसमै मलाई आफूले आफूलाई नै गर्व महसुस गर्छु, किनभने अब अरूले भनिदिने समय गइसक्यो नि आजभोलि। एउटा रमाइलोको रूपमा कुरा गरेँ होइन, नरिसाउनु होला। यो कार्यक्रममा अब नयाँ नेतृत्व चयन हुँदैछ, आगामी नेतृत्व अझै सशक्त होस्, हामी सबैलाई प्रेरणादायी होस्, हामी सबैलाई अझ अगुवा भएर बाटो देखाओस्। यस्तो कुरामा हामी चाहिँ एकदम अगाडि बढ्न सकौँ। त्यसको लागि म आगामी नेतृत्व चयनलाई धेरै धेरै अग्रिम शुभकामना दिन चाहन्छु। र अझै पनि हामी अब जमघट हुनु पाएको भए राम्रो हुन्थ्यो। अझै हाम्रो कमै उपस्थिति भइरहेछ। कोसिस गर्दा गर्दै पनि सुनसरीबाट 3जना आउँ भन्दा पनि अब भेला पार्न सकिएन। त्यसको लागि म धेरै दुखी छु। र आजको यो कार्यक्रममा यति बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। थुजुसे लासो।
धन्यवाद छ नेपाल तामाङ पत्रकार सङ्घ जिल्ला अध्यक्षको तर्फबाट, जिल्ला अध्यक्षहरूको तर्फबाट आफ्नो छोटो शुभकामना मन्तव्य साथै अमूल्य भनाइहरू राखेर यस स्टेजबाट गइसक्नु भएको छ। वास्तव सञ्चार क्षेत्रमा हामी निरन्तर लाग्नुपर्छ। हामी भाषाभाषी संस्कार संस्कृतिमा पनि केही पछाडि छौँ लाग्छ हामीलाई, त्यो महसुस छ हामीलाई सबैलाई। हामी केही भाषामा राम्रो छौँ होला, तर धेरै चाहिँ भाषामा अहिले हामी पछाडि परेको छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो भाषा हो। भाषा जगेर्ना गर्नु र आफ्नो संस्कार संस्कृति जगेर्ना जतिखेर गरिन्छ हामी तामाङ जाति त्यतिखेरसम्म रहिरहन्छौँ। र अब धेरै कुरा नजोडिकन फेरि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्य लालचन्द्र गोङ्बा, नेपाल तामाङ घेदुङ जिल्ला कार्य समिति धनकुटाका अध्यक्ष विष्णु मोक्तानलाई आफ्नो छोटो शुभकामना मन्तव्य राख्नको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज यस तामाङ पत्रकार सङ्घ १ नम्बर प्रदेश समितिको दोस्रो प्रदेश सभा 2078 उद्घाटन समारोहका सभाध्यक्ष महोदय र आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू यहाँबाट चाहिँ बाहिर सक्नु भएको छ उहाँको व्यस्तताको कारणले, र विशेष अतिथि धनकुटा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष निरन तामाङज्यू लगायत यस तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समितिको दोस्रो प्रदेश सभामा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणज्यूहरू र नेपाल तामाङ घेदुङ सङ्घीय केन्द्रीय सङ्घ सदस्य श्री लालचन्द गोम्बाज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र अन्य उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति धनकुटाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र मेरो नमस्कार र फ्याफुल्ला गर्न चाहन्छु। र आज यस दोस्रो प्रदेश सभा उद्घाटन समारोहको सन्दर्भमा हामी विशेष गरेर तामाङ समुदायको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि अगाडिका वक्ताज्यूहरूले बोलिसक्नु भएको छ र त्यसलाई दोहोऱ्याइरहन आवश्यकता त त्यति छैन। र मैले भन्नुपर्दाखेरि यो पत्रकारिताको सन्दर्भमा यहाँ जति पनि हामी उपस्थित भएका छौँ र विशेष गरेर मलाई लाग्छ यहाँ अन्य जाति त पक्कै पनि हुनुहुन्न जस्तो लाग्छ, हामी तामाङहरू मात्रै छौँ जस्तो लाग्छ। तामाङको कार्यक्रममा तामाङहरू अलिकति न्यून नै रहेको अहिलेसम्म यथार्थ त्यही देखिरहेको छ। र चाहे घेदुङको कार्यक्रम होस् र आज तामाङ पत्रकारको कार्यक्रममा पनि खासै हाम्रो तामाङ समुदायहरू चाहिँ त्यति उपस्थित भएको देखिँदैन। र खास यो हाम्रो नेतृत्वको कमी कमजोरी अर्थात् हामीले बुझ्न नसकेको र हाम्रो समुदायले बुझ्न नसकेको कारणले यो हुन गएको हो कि भन्ने हामीलाई लागेको छ। र विशेष गरेर त साथै अब अरूले भन्ला नेतृत्वको कमी कमजोरीले गर्दा पनि समुदायमा त्यो खालको चाहिँ एउटा प्रभाव परेको होला भन्ने चाहिँ एउटा चाहिँ पक्कै पनि सन्देश जान्छ नै होला, त्यही भएको नै होला। तर नेतृत्वले मात्रै सबै कुरो बुझेर मात्रै हुँदैन, सबैले बुझ्ने प्रयास र एउटा जोस जाँगर अगाडि बढाउँदाखेरि मात्रै अलिकति अगाडि बढ्नलाई सहज हुने थियो जस्तो लाग्छ मलाई। नेतृत्वले जस्तो आज यो तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेशको यहाँ अधिवेशन भइरहेको क्रममा यो अधिवेशनको आजको जुन पत्रकार 1 नम्बर प्रदेश महासङ्घका अध्यक्ष एकजनाले मात्रै दौडेर मात्रै हुने कुरा त हुँदैन। र पत्रकार हाम्रो तामाङ पत्रकार साथीहरूले पनि त्यतिकै जोड तोडको साथ चाहिँ उहाँलाई साथ दिनु भएको भए सायद राम्रै हुन्थ्यो होला, दिनु त भएको होला। फेरि पनि हाम्रो समुदायमा अलिकति हामी कुरा अलिकति ढिलो बुझ्छौँ जस्तो मलाई लाग्छ। र यही कारणले पनि अघि मेयर साहबले भनिहाल्नुभयो कि अब राज्यको तर्फबाट पनि हाम्रो जुन तामाङ समुदायमा विभेद अझै पनि कायम रहेको कुरा हामीलाई पनि सर्वविदितै छ र यसलाई चिर्दै अगाडि हामी बढ्नुको विकल्प छैन र हामी एक हुनुपर्छ। र विशेष गरेर अहिले भन्नै पर्दाखेरि हाम्रो समुदायमा कस्तो खालको प्रभाव चाहिँ अलिकति बढी हाबी हुन गयो भन्दाखेरि हामी विचार र एउटा चाहिँ आफ्नो विचार विमर्शहरू साटासाट गर्ने क्रममा कतै कतै विचार नमिल्दाखेरि अलिकति हामी अगाडि पछाडि भएको पनि मैले महसुस गरेको छु। विशेष गरेर विचार र सिद्धान्त त आफ्नो ठाउँमा रहे तापनि आफ्नो जाति र आफ्नो धर्म, संस्कार र संस्कृति र आफ्नो पहिचानको लागि सब एकजुट हुनुपर्छ भन्ने मलाई लाग्दछ। र घेदुङमा रहेर मैले यो कुराहरू पनि विगतमा राखिरहेको छु र अहिले पनि यही कुरा मैले दोहोऱ्याइरहेको छु। र विचार र सिद्धान्तलाई आफ्नो ठाउँमा राखेर आफ्नो धर्म र आफ्नो संस्कार संस्कृति आफ्नो पहिचानको लागि सब एक हुनुपर्छ भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। र अनुरोध गर्दा गर्दा पनि अझै पनि हामी पछि परिरहेको अवस्था छ। र हामी तामाङ साथीभाइहरूले कसैले पनि विशेष गरेर तामाङको कार्यक्रममा, घेदुङको कार्यक्रममा, पत्रकारिताको अब सन्दर्भमा, तामाङ पत्रकारको सन्दर्भमा सबैले एकजुट भएर विचार र विमर्शलाई आफ्नो ठाउँमा राखेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ। तब मात्रै हाम्रो सङ्गठनले अलिकति मजबुत रूप लिन सक्छ भन्ने मलाई लाग्दछ। यसरी नै अगाडि बढ्नुपर्छ। र धेरै कुरा गर्नुभन्दा पनि समयलाई अलिकति ख्याल गरेर बोल्नुपर्दा यहाँहरूको जुन आज खुल्ला सत्रको जुन कार्यक्रम चलिरहेको छ यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। र बन्द सत्रले पनि नयाँ नेतृत्व, सक्षम र सबल नेतृत्वको चयन हुन पाओस् र आगामी दिनमा तामाङ पत्रकार मित्रज्यूहरूले यसरी नै अगाडि तामाङहरूलाई, सम्पूर्ण तामाङहरूलाई समेटेर अगाडि बढ्नु सकोस् भन्ने शुभकामना दिँदै म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। लसो फ्याफुल्ला थुजेसे।
धन्यवाद छ नेपाल तामाङ घेदुङ जिल्ला कार्य समिति धनकुटाका अध्यक्ष विष्णु मोक्ताङलाई आफ्नो अमूल्य शुभकामना मन्तव्य राखेर स्टेजबाट गइसक्नु भएको छ। वास्तवमा तामाङ पत्रकार सङ्घ, नेपाल तामाङ घेदुङ लगायत विभिन्न सङ्गठन छौँ, हामी आबद्ध छौँ। आफ्नो क्षेत्रमा आफ्नो योग्यताले हामी छौँ। हामी एकजुट हुनु हाम्रो नेतृत्वले नबुझेको या नेतृत्वले बुझाउन नसकेको अथवा हामी बुझ्ने मान्छेले नबुझेको त्यो हामी पत्रकारहरूले महसुस गरेर त्यसलाई मूल्याङ्कन गर्दै अगाडि बढ्नु अत्यन्तै आवश्यक देखिन्छ। भाषाभाषीदेखि लिएर हरेक कुरामा हामी अग्रज हुनुपर्छ, सक्षम हुनुपर्छ र सम्पूर्ण नेतृत्व साथै आउने भावी पिँढीहरूलाई पनि हामी केही ज्ञान गुणको कुरा दिँदै जानुपर्छ, अनि मात्रै हामी अरू जस्तै ठाउँमा पुग्न सक्छौँ। अहिले हामी गुनासो मात्रै गर्छौँ, हामी पछाडि पऱ्यौँ, हामी कसरी पऱ्यौँ, कसको कारणले पऱ्यौँ त्यो हामीले आफै मूल्याङ्कन गर्नुपर्ने आवश्यक भएको छ। त्यो भएर महत्त्वपूर्ण भूमिका त पत्रकारहरूको हातमा आएको छ। त्यो भएर अत्यन्तै महत्त्वपूर्ण रूपमा यो कुरालाई लिनुपर्छ। धेरै कुरा नगरिकन म फेरि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ, त्यही अनुसार कार्यक्रमको फेरि पुनः शुभकामना मन्तव्य राखिदिनको लागि नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्य लालचन्द्र गोम्बालाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
लसो फ्याफुल्ला। यस तामाङ पत्रकार सङ्घ प्रदेश नम्बर 1 नम्बर प्रदेश समितिको दोस्रो प्रदेश सभा 2078 उद्घाटन समारोहका सभाध्यक्ष सन्तवीर लामाज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि वडाध्यक्षज्यू र घेदुङको अध्यक्षज्यू, घेदुङको सचिवज्यू र यहाँ केन्द्रबाट पाल्नुभएका पत्रकार, तामाङ पत्रकारका अध्यक्षज्यू र यहाँ सम्पूर्ण जिल्लाभरिकै पत्रकार मित्रहरू, यहाँ भद्र महिला सज्जनवृन्द, सबै कुरा आइसकेको छ। अलिकति मलाई पनि कता कता मनमा चिसो लागिरहेछ। हाम्रो प्रचार प्रसार नपुगेको हो या के नपुगेको हो, यो एक न पहिला को तुलनामा अहिले अलिकति निम्न पत्रकारहरू भेला भएको महसुस गरेँ र यसलाई अलिकति हामीले प्रचार प्रसारमा र समन्वयमा अलिकति कमजोरी गऱ्यौँ कि भने जस्तो मलाई कता महसुस भएको छ। यस्तो नहोस्। अब यो दोस्रो भयो भने तेस्रोमा चाहिँ जमघट, धेरै जमघट गराउनु पर्छ भन्ने कुराहरू तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहेँ मैले। र किनभने हाम्रो देशमा तामाङ जातिको पत्रकारिता गरेर देशभरि नै पत्रकार अगाडि बढेको हामीले देख्नु चाहेको छ र राज्यको तेस्रो अङ्ग हो पत्रकार भन्ने कुराहरू र त्यस कारणले गर्दा पत्रकार अगाडि बढ्नुपर्छ। सञ्चार माध्यम नै हो पत्रकार र हाम्रो जाति अगाडि बढ्नु धेरै खुसीको कुरा हो। हामी प्रदेश नम्बर 1 का पत्रकारहरू हामी सम्पूर्ण भेला भएका छौँ। हामी 14 जिल्लाको भेला भएका छौँ र 14 जिल्लामा हामी साँच्चै भन्नु भने 14 जना पनि भेला भएका छैनौँ र यसरी अलिकति निम्न भएको हुँदा हामीले हाम्रो तर्फबाट के सहयोग गर्ने, साथ सहयोग के चाहियो तपाईहरुलाई भन्ने कुरा अगाडि नै राख्नुभयो भने हामी तपाईहरुलाई यो साथ सहयोग दिनका लागि हामी जहिले पनि तपाईहरुका लागि हामी तयार रहन्छौँ। हामी कुनै पनि भेदभाव गर्ने छैनौँ। आफ्नो जातीयको विषयमा हामी अगाडि बढ्नेछौँ र त्यस कारणले गर्दाखेरि हामी सिङ्गो एउटा वडा नम्बर 1 मा वडाध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर सम्पूर्ण तामाङ छ। हामीले किन नगर्ने तपाईहरुलाई साथ सहयोग? त्यस कारणले गर्दाखेरि अलिकति समन्वयमा अलिकति उ भयो कि कमजोरी भयो कि भने जस्तो मलाई लागे र जहिले पनि अगाडि बढ्नुहोस्। तपाईहरुका लागि साथ र सहयोग दिनलाई तामाङ घेदुङ केन्द्रदेखि जिल्लासम्म, जिल्लादेखि वडासम्म हामी तयार छौँ र त्यस कारणले गर्दाखेरि भनौँ तपाईहरुलाई यहाँ अलि अप्ठ्यारो महसुस भयो होला, अप्ठ्यारो लाग्यो होला, अप्ठ्यारो नमानिदिनु होला। र अब यो खुल्ला सत्र सकेपछि बन्द सत्र आउँछ। बन्द सत्रमा जुझारो शक्तिशाली पछि तेस्रो अधिवेशनमा यो हल नभएर अर्को हल खोज्ने वातावरण तपाईहरुले बनाउनुहोस् भन्ने कुराहरू शुभकामना दिन चाहन्छु। र म सङ्घीय सदस्य केन्द्रको यहाँ तपाईहरुले बोलाएर अतिथि आसन ग्रहण गरेर मलाई दुई शब्द यहाँ बोल्न दिनुभएकोमा आयोजकप्रति धन्यवाद दिन चाहन्छु। र जुझारो समितिलाई म यसै मञ्चबाट भन्न चाहन्छु कि तेस्रो अधिवेशनमा खचाखच होस् र हामीले के सहयोग गर्नुपर्ने त्यो कुरा हाम्रो कानमा परोस् भन्ने कुराहरू शुभकामना व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुन्छु। लासो फ्याफुल्ला थुजेसे।
धन्यवाद छ नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्य लालचन्द्र गुम्बालाई। वास्तवमा उहाँले आफ्नो शुभकामना मन्तव्यमा महत्त्वपूर्ण भनाइ राखेर स्टेजबाट गइसक्नु भएको छ। पक्कै पनि यहाँहरूको साथ सहयोगले नै हामी अगाडि बढ्नेछौँ।
यहाँ बस्नु त कस्तो देखिन्छ, एउटा फोटो लिनु पऱ्यो कि
जुन हाम्रो 2075 साल भदौ 1 गते पहिलो अधिवेशनबाट हामी यो कार्य समितिमा आएका थियौँ र आज पुनः दोस्रो अधिवेशन हुँदैछ। पक्कै पनि आउने कार्य समिति जुझारो आउनेछ र यहाँहरूको साथ सहयोगमा पक्कै पनि माग्नेछ। यहाँहरूको साथ सहयोग निरन्तर पाउनेछ भन्ने पनि आशा लिएका छौँ हामीले। पक्कै पनि यहाँहरूकै साथ सहयोगले गर्दाखेरि हामी अगाडि बढ्नेछौँ। सोही अनुरूप पनि उहाँलाई विशेष सहयोगको अपेक्षा पनि गर्दछौँ। र कार्यक्रमलाई ढिलो नगरिकन म कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छु। अब कार्यक्रमको अन्त्यमा आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि तामाङ पत्रकार सङ्घ केन्द्रीय सदस्यहरूको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि विश्वराज तामाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद कार्यक्रम उद्घोषक मगर्जीलाई। तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समितिको दोस्रो प्रदेश सभा उद्घाटन समारोहका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङज्यू, त्यसैगरी नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्य लालचन्द गोङ्बाज्यू, त्यसैगरी ड्यासमा आसीन रहनुभएका अतिथिज्यूहरू र यो दोस्रो तामाङ पत्रकार सङ्घको प्रदेश नम्बर 1 को भेलालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि पाल्नुभएका सम्पूर्ण तामाङ पत्रकार सङ्घमा आबद्ध विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी तामाङ पत्रकार सङ्घको यो दोस्रो प्रदेश अधिवेशन गर्न गइरहेका छौँ। मलाई स्मरण छ, हामीले केही वर्ष अगाडि यसै स्थानमा यही धनकुटाको यो हिलेमा नै हामीले पहिलो प्रदेश भेलाको आयोजना गरेका थियौँ। ठुलो सङ्ख्यामा हाम्रो उपस्थित रहेको थियो, उत्साह थियो, जोस जाँगर थियो र हामीले एउटा सन्तबी तामाङज्यूको नेतृत्वमा एउटा जुझारु समिति तयार पारेर प्रदेश नम्बर 1 मा तामाङ पत्रकारहरूको सङ्गठनलाई जुझारु तरिकाले सञ्चालन गर्नको लागि अगाडि बढाउनको लागि सङ्गठनको एउटा हामीले स्थापना गरेका थियौँ। त्यही सङ्गठनको एउटा गतिशीलता, त्यही सङ्गठनको एउटा चाहिँ आफ्नो काम गर्ने क्रममा यतिखेर हामी अवधि पुरा गरेर हामी केन्द्रीय महाधिवेशनको पूर्व सन्ध्यामा प्रदेशको यो अधिवेशन गर्न गइरहेका छौँ र यो प्रदेश अधिवेशनमा हामी सङ्ख्यात्मक रूपमा हामी कमी छौँ। हाम्रो प्रदेश नम्बर 1 मा, प्रदेश नम्बर बागमती प्रदेशमा जस्तै प्रदेश नम्बर 1 मा पनि हाम्रो 7वटा जिल्लामा हाम्रो शाखा स्थापना भइसकेको छ। त्यो भएको हिसाबले हाम्रो प्रदेश नम्बर 1 पनि एउटा आफैमा हाम्रो सङ्गठनको एउटा राम्रो एउटा भनौँ न सङ्गठन तयार भएको छ। तर आज हाम्रो प्रदेश अधिवेशनमा सङ्ख्यात्मक रूपमा साथीहरूको उपस्थित हुन सकिरहेको छैन। उहाँहरूको भौतिक रूपमा उपस्थित नभए पनि हामी जे जति छौँ यो हाम्रो गुणात्मक उपस्थितिले आजको अधिवेशनलाई सफल बनाइसकेको छ भन्ने मलाई लागेको छ। हामीलाई थाहा छ, तामाङ पत्रकार सङ्घ एउटा आफैमा एउटा यो राजनीतिक सङ्गठन होइन, यो एउटा भावनाले चल्ने सङ्गठन हो। यहाँ हामीलाई त्यति ठुलो हामीसँग भनौँ न आर्थिक खर्च गर्ने, आर्थिक रूपमा स्रोत जुट्ने सङ्घ संस्थाहरू पनि हामीसँग कमी मात्रामा छ। तथापि हामी त्यो चुनौतीका बिच पनि आज हामी प्रदेशको अधिवेशन गर्न गइरहेका छौँ। विभिन्न जिल्लाबाट साथीहरू दुःख गरेर आज कार्यक्रम स्थलसम्म आइपुग्नु भएको छ। कतिपय जिल्लाका साथीहरू आइपुग्न सक्नुभएको छैन। हामी जे जस्तो अवस्थामा छौँ, यो एउटा सङ्गठन भावनात्मक रूपमा चल्ने सङ्गठन भएको हिसाबले यो हामीले यो सङ्गठनलाई माया गर्नुपर्छ र यो सङ्गठनको आज हामी पहिलो यो दोस्रो अधिवेशनमा हुँदै गर्दाखेरि हामीले स्मरण गर्नुपर्छ, नेपाल पत्रकार महासङ्घ, फोनिज लगायतका सङ्गठनको अर्को पनि स्थापना कालमा यसरी नै सीमित व्यक्तिहरूको सदस्यता, सीमित व्यक्तिहरूको उपस्थितिमा उहाँहरूको पनि पत्रकार महासङ्घहरूको पनि फोनिजहरूको पनि अधिवेशनहरू सङ्गठनहरू सञ्चालन भएका छन्। हामीलाई थाहा छ, विगतमा हामीले जे जस्तो अवस्थाबाट हामी गुज्रेर आयौँ, हामीले आगामी दिनमा हाम्रो सङ्गठनलाई अझै चलायमान बनाउँदै आगामी दिनमा हाम्रो सङ्गठनलाई एकदमै बृहत रूपमा अघि बढाउँदै हामी अघि बढ्नेछौँ। हाम्रो तामाङ सङ्घका तामाङ घेदुङका केन्द्रीय सदस्यज्यूले पनि के कस्तो हामीले साथ सहयोग गर्नुपर्छ, सहयोग गर्नलाई तत्पर छौँ भन्नुभएको छ। मेयर साहबले पनि त्यसरी नै हामीलाई पहिलो अधिवेशनदेखि आज दोस्रो अधिवेशनसम्म आइपुग्दा पनि त्यसरी नै हाम्रो यो धनकुटा नगरपालिकाको मेयर साहबले पनि सहयोग गर्नुभएको छ। त्यो भएको हिसाबले हामी यो भावनात्मक रूपमा चल्ने सङ्गठन भएको हिसाबले हामीले एउटा भावनालाई साटासाट गरेर साङ्गठनिक हिसाबमा हामी जे जति छौँ त्यति बढी हामीले यो सङ्गठनलाई चलाएर हामी अघि बढ्नुपर्छ साथीहरू। त्यसै गरी आज हाम्रो तामाङहरूको आज एकताको आवश्यकता छ। आज हामी प्रदेश नम्बर 1 का प्राय गरी सबै जिल्लाहरूमा 14वटा जिल्लामा तामाङ पत्रकारहरू छन्, तर हामीले उहाँलाई सङ्गठित गर्न सकिरहेका छैनौँ। उहाँहरूलाई हामीले जिल्ला शाखा नभएका साथीहरूलाई प्रदेश कमिटीमा ल्याएर हुन्छ कि केन्द्रीय समितिमा समेटेर हुन्छ, आज हामीले सबै साथीहरूलाई समेटेर अघि बढ्नुपर्ने अवस्था रहेको छ। तर हामी यो सङ्गठन मात्रै बनाउँदै गर्दाखेरि हामी यो सङ्गठनलाई मात्रै अघि ध्यान दिने भन्दा पनि हामीले आफ्नो व्यावसायिक हाम्रो चाहिँ यो जिन्दगीलाई पनि हामीले व्यावसायिक जीवनलाई पनि हामीले अघि बढाउनु पर्ने हुन्छ। त्यो भएको हिसाबले हाम्रो पेसागत धर्मलाई अघि अँगाल्दै हाम्रो यो व्यावसायिक पत्रकारितालाई पनि हामीले सँगसँगै अगाडि बढाएर हामी जानुपर्ने हुन्छ। त्यो सँगसँगै हामी जुन समुदायबाट हुर्केका छौँ, जुन समुदायबाट बाँचेका छौँ, जुन समुदायमा रहेका छौँ, यो समुदायको उत्थानको लागि पनि हामी तामाङ पत्रकारहरूले हामीले आवाज उठाउनुपर्ने आवश्यकता रहेको छ। तामाङ पत्रकार सङ्घ आफैमा भावनात्मक रूपमा सर्ने सङ्गठन पनि अर्कोतर्फ हामीले एउटा राजनैतिक उद्देश्यलाई पनि हाम्रो तामाङहरूको हक अधिकार पुरा गर्ने एउटा उद्देश्यले पनि हामी लाग्नुपर्ने हुन्छ। हामीलाई थाहा छ यो देशमा धेरै किसिमका विभेदहरू हामीले भोग्दै आइरहेका छौँ, धेरै किसिमका असमानताहरू हामीले खेप्दै आइरहेका छौँ। ती विभेद र असमानताका विरुद्धहरू हामीले तामाङहरूले आज आवाज उठाउनु पर्ने अवस्था रहेको छ। हामीलाई थाहा छ हाम्रो भाषा धर्म संस्कृतिहरू दिनदिनै लोप हुँदै गइरहेका छन्, दिनदिनै हामीले खोज्नुपर्ने अवस्था रहेको छ। त्यो भएको हिसाबले हाम्रो आफ्नो सञ्चार क्षेत्रबाट हामीले आफ्नो भाषा धर्म र संस्कृतिको आज हामीले संरक्षण र जगेर्ना गर्नुपर्ने आवश्यकता रहेका छन्। हामी बिचमा भएका हामीलाई गरिएका असमानता र विभेदहरूको हामीले चिर्नुपर्ने आवश्यकता रहेको छ। साथीहरू, हामीलाई थाहा छ हाम्रो लोसार पर्व आउँछ। लोसार पर्व आउँदै गर्दा मनाउँदै गर्दाखेरि हामी त्यो चाड मनाउँदै गर्दाखेरि राज्यले लोसार पर्व भनेर त्यति ठुलो चाहिँ तामाङ समुदायलाई सुविधाहरूको हामीले त्यो व्यवस्था गरेको हामीले पाएका छैनौँ। आज स्थानीय तह होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, आज लोसार मनाउनको लागि कुनै पनि किसिमको त्यति राज्यले हामीलाई त्यो ढङ्गको सहयोगहरू हामीले प्राप्त गरिरहेका छैनौँ। तिहारमा हेरौँ, तिहारमा काग तिहार हुन्छ, कुकुर तिहार हुन्छ। कुकुर र कागको पूजा गर्नको लागि, कुकुर र चाहिँ कागको चाहिँ तिहार मनाउनको लागि आज सरकारले बिदा दिन्छ। आज राज्यले हामीलाई थाहा छ विभिन्न चाडपर्वहरूमा करोडौँ अरबौँ रुपियाँ खर्च गरेर चाहिँ राज्य कोषको झुकुटीबाट चाहिँ रकमहरू विनियोजन गरेर चाहिँ भनौँ न त्यहाँ खर्च गरिरहेका हुन्छन्। तर लोसार पर्व मनाउनको लागि न कुनै स्थानीय तहले हामीले बजेट छुट्याएको हुन्छ, न हामी लोसार पर्व मनाउने तामाङहरूलाई दसैँमा जस्तो डबल तलब सुविधा दिएको हुन्छ, न कुनै बिदा दिएको हुन्छ, न कुनै हामीलाई भनौँ न कुनै सुविधाहरू चाहिँ हामीलाई तामाङहरूलाई दिएको हुन्छ। त्यो भएको हिसाबले हामी बिचमा यो देशमा जुन देशको राज्य सत्ता सञ्चालन गर्ने स्थानमा जो जो पुग्नु भएको छ उहाँहरूलाई आज हामीले खबरदारी गर्नुपर्ने आवश्यकता रहेको छ। तामाङ समुदायको हक हित र अधिकार त्यति बेला मैले थाहा हामीलाई प्राप्त हुन्छ। जति बेला हामीले आफ्नो अधिकारको लागि हामीले उहाँहरूलाई खबरदारी गर्दैनौँ, जति बेलासम्म हामी आफ्नो अधिकारको लागि एकजुट एकता भएर हामी अघि बढ्दैनौँ तबसम्म हाम्रो अधिकारहरू खोसिने, हामी हेपिने, हामी विभेद र उत्पीडनमा परिरहने यो प्रक्रिया अझै पनि जारी रहन्छ। हामीभन्दा अग्रज व्यक्तित्वहरू लालचन्द गोङ्माज्यूहरूले चाहिँ आज हाम्रो चाहिँ ग्यासमा रहनुभएका अतिथिहरू आज हामीभन्दा उमेरको हिसाबले उहाँहरू पाको हुनुहुन्छ। उहाँहरूले आफ्नो हिसाबले यो समुदायमा तामाङ समुदायको नेतृत्वदायी भूमिकामा निर्वाह गरेर उहाँहरूले यो समुदायमा आफ्नो छाप छोड्नको लागि, तामाङ समुदायलाई नेतृत्वमा पुर्याउनको लागि, तामाङ समुदायको चाहिँ अस्तित्व बचाउनको लागि उहाँले जति मिहिनेत गर्नुभएको छ उहाँहरूलाई हामी यो तामाङ समुदायको पत्रकारहरूको तर्फबाट उहाँहरूलाई हामी एकदम शिर उभ्याएर हामी उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसरी नै आज हामी जो नयाँ पुस्ताका जुन हामी अभियन्ता रहेका छौँ, तामाङ पत्रकारहरू हामी पत्रकार मात्रै नभएर हामी यो तामाङ समुदायको एउटा अभियन्ताहरू भएको हिसाबले हामीले आफ्नो चाहिँ क्षेत्रको समुदायको वर्गको उत्थानको लागि आज हामीले चाहिँ यो खास गरी हामीले एउटा अभियन्ताको रूपमा पनि काम गर्नुपर्ने हुन्छ। र आगामी दिनमा हाम्रो सङ्गठनलाई अझै चलायमान गर्दै हामीले सञ्चार क्षेत्रमा हाम्रो तामाङ समुदायका अन्य हाम्रा चाहिँ नयाँ आगन्तुक हाम्रो नयाँ पुस्तालाई पनि हामीले यो क्षेत्रमा हामीले समावेश गर्दै हाम्रो यो तामाङ समुदायको चाहिँ यो क्षेत्रलाई तामाङ समुदायको उत्थानको लागि एउटा अभियानको रूपमा काम गर्ने हिसाबले र आफ्नो पेसागत मर्यादालाई र व्यावसायिक यो पत्रकारितालाई पनि विकास गर्दै अघि बढाउने हिसाबले तामाङ पत्रकार सङ्घले आगामी दिनमा आफ्नो पाइलाहरू पक्कै पनि अघि चाल्छ भन्ने शुभेच्छा राख्दै र अब आउने तामाङ पत्रकार सङ्घको दोस्रो प्रदेश अधिवेशनबाट जुझारु समिति बन्नेछ र भन्दै यो शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो तामाङ पत्रकार सङ्घ आफैमा एउटा हामी एउटा जातीय सङ्गठन, एउटा जातिको एउटा भावनात्मक सङ्गठन हो र हाम्रो सङ्गठनको दुईटा छाता सङ्गठन रहेका छन्। एउटा आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज, त्यसै गरी नेपाल तामाङ पत्रकार माफ गर्नु नेपाल पत्रकार महासङ्घ गरेर दुईटा हाम्रो चाहिँ भनौँ न छाता सङ्गठन रहेका छन्। ती दुई छाता सङ्गठनमध्ये तामाङ पत्रकार सङ्घ, आदिवासी जनजाति पत्रकार सङ्घ फोनिजले केन्द्रीय महाधिवेशन पुस महिनामा तोकिसकेको छ। यो मङ्सिर महिनाको 15 गतेभित्र जिल्ला अधिवेशन र यो महिनाको अन्तिम मङ्सिरको अन्तिम समयमा चाहिँ प्रदेश अधिवेशन गर्ने भनेर फोनिजले पनि आफ्नो कार्यतालिका सार्वजनिक गरिसकेको अवस्थामा।
महत्त्वपूर्ण शुभकामना मन्तव्य राखेर स्टेजबाट गइसक्नु भएको छ। वास्तवमा हामीलाई धेरै चुनौती, धेरै समस्या आएको छ। हामी पत्रकार भनेर रहरै रहरमा लागेर रहरै रहरमा सकिने अवस्था आएको छ। हामी व्यावसायिक बन्नु अत्यन्तै आवश्यक छ। हामी कुन रूपमा अगाडि बढ्ने र भावी योजना बनाउँदै व्यावसायिक रूपमा अगाडि बढ्यो भने पक्कै पनि पत्रकारिता क्षेत्रमा सफल बन्न सकिन्छ, नत्र रहरै मात्र बन्न सक्छ। त्यो भएर हामी व्यावसायिक रूपतिर जोड दिनु अत्यन्तै आवश्यकता देखिन्छ। सो अनुसार मात्रै हामी सफल बन्न सकिन्छ। प्रदेश नम्बर 1 मा जुन तामाङ पत्रकार सङ्घ 2075 सालमा स्थापना भयो, सो अनुरूप आज दोस्रो अधिवेशनमा हामी आज छौँ। सो अनुरूप सोही अनुरूप पनि हामी आज प्रदेश नम्बर 1 मा जम्मा 14वटा जिल्ला रहेको छ। जम्मा 7वटा जिल्लाहरूमा सङ्गठन विस्तार अथवा तामाङ पत्रकार सङ्घ गठन भइसकेको छ। भए तापनि उहाँहरूको उपस्थित हुन अत्यन्तै कम भएको छ। जे होस्, उहाँहरूले हामीलाई पक्कै पनि सहयोग गर्नुहुन्छ आश छ। बाँकी जिल्लाहरूमा पनि तामाङ पत्रकार सङ्घ पक्कै पनि स्थापना गर्नेछ भन्ने आश छ। भावी आउने कार्य समितिले पक्कै पनि यसलाई जुझारु बनाएर जानेछ र जानेछ भन्ने आश पनि छ। र अर्को तेस्रो अधिवेशनमा पक्कै पनि अघि हाम्रो नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्यले जो भन्नुभएको थियो लालचन्द्र गोङ्बाले, आगामी दिनमा पक्कै पनि यो स्टेजमा होइन, यो हलमा होइन, हाम्रो ठुलो हलमा हुनेछ। कार्यक्रम भव्य र सभ्य हुनेछ र साथ सहयोग पक्कै पनि अग्रजहरू पनि हुनेछ। त्यो भएर हामीले पुनः आश गरेका छौँ। यो कुरा राख्दै हाम्रो बन्द सत्रको अन्तिममा आइसकेको छौँ, सरी खुल्ला सत्रको अन्त्यमा आइसकेको छौँ। अब बाँकी हाम्रो बन्द सत्र हुनेछ। र जुन नेपाल तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समिति दोस्रो प्रदेश सभा 2078 उद्घाटन समारोहको हामी समापनमा छौँ। र आजसम्म जुन 2050 सालमा स्थापना भएर जुन हामीले यो ठाउँमा आयौँ र बिचमा हामीले धेरै कार्ययोजना गर्ने, धेरै योजना गर्ने योजना हुँदाहुँदै पनि जति हामी तामाङ पत्रकारहरूले त्यो गर्न सकेनौँ, किन भन्दा समयको बावजुद पनि भन्नुपर्छ, किन भन्दा
ओ विवेक ल्याउनु त्यहाँ दाइहरूसँग चिनजान गर्नु।
म आउँदैछु नि त, ढिलो हो नि त।
र हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। बाँकी एकजनाको शुभकामना मन्तव्य रहेको छ र म धेरै कुरा नगरिकन सरसर्ती शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। आज यस कार्यक्रमका विशेष अतिथि धनकुटा नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष एवं
म ढिलो ठिक्क म
नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 1 को निवर्तमान सचिव जो यस आजको कार्यक्रमको विशेष अतिथि हुनुहुन्थ्यो, उहाँलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। जो हुनुहुन्छ निरेन तामाङ, आफ्नो छोटो शुभकामना मन्तव्य राख्नको लागि अनुरोध गर्न चाहन्छु।
शङ्खबाट आउनुभएको, दुईजना शङ्खबाट आउनुभयो, भोजपुरबाट आउनुभयो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तामाङ पत्रकार सङ्घ प्रदेश समितिको दोस्रो सभा उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङज्यू, विशेष अतिथि केन्द्रीय समितिका सदस्य विश्वराज तामाङज्यू, मानवी तामाङ, नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्यज्यू, नेपाल तामाङ घेदुङका जिल्ला अध्यक्षज्यू, सहसचिवज्यू, 1 नम्बर प्रदेशभित्र रहेका जिल्लाबाट पाल्नुभएका तामाङ पत्रकारका जिल्ला अध्यक्षज्यूहरू, सचिवज्यूहरू, नेपाल तामाङ घेदुङ महिला घेदुङका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू सबैलाई म धनकुटा नगरपालिकाको तर्फबाट, 1 नम्बर वडाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु।
आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ। यो तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेशको दोस्रो अधिवेशन सफलतापूर्वक सम्पन्न गर्नका निम्ति यहाँ आउनुभएको छ। हामी तामाङहरू एउटा पत्रकार क्षेत्रमा लागेर अगाडि बढ्नका निम्ति जुन 1 नम्बर क्षेत्रका तामाङ पत्रकारहरूको एउटा अधिवेशन हुन गइरहेको छ, यो अधिवेशन भव्य र सभ्य ढङ्गले सफलतामा टुङ्गोस् र सक्षम नेतृत्व चयन होस्, त्यसका निम्ति म शुभकामना दिन चाहन्छु। पत्रकार भन्ने बित्तिकै अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी क्षेत्र र यसले समाजलाई रूपान्तरण गर्नेदेखि लिएर देशलाई अगाडि बढाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्दछ। हामी 2072 सालको संविधानकै कुरा गर्ने हो भने संविधानले व्यवस्था गरे अनुसार हामी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, पत्रकारिता क्षेत्र यो अत्यन्त महत्त्वपूर्ण क्षेत्रहरू हुन्। पत्रकारिताको क्षेत्रलाई एउटा चौथो राज्यको अङ्गको रूपमा लिएको छ। यो क्षेत्रबाट हामीले थुप्रै कामहरू गर्न सक्छौँ र हामीले देशलाई चिनाउने, ठाउँलाई चिनाउने र हाम्रो जातिलाई अगाडि बढाउन समेत यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। पत्रकारिता क्षेत्रभित्र रहेर हामीले सचेत नागरिकहरूलाई सचेत ढङ्गले सचेतना बढाउँदै हामी भित्र रहेका विभिन्न खालका चाहिँ समस्याहरूलाई राज्यसम्म पुर्याउनका निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। र पत्रकार भित्र रहेर हामी समितिको भित्र मात्रै कुरा होइन, हामी व्यावसायिक पत्रकारिताभित्र अगाडि बढ्न सक्यौँ भने तामाङहरूले पनि महत्त्वपूर्ण कामहरू गर्न सक्नेछ भन्ने एउटा उदाहरण बन्न सक्नेछ। त्यसो भएको कारणले गर्दाखेरि हामी तामाङ पत्रकारहरू खालि एउटा समितिमा बसेर मात्रै यसलाई सीमित नगरिकन राज्यबाट निस्केका चाहिँ विभिन्न किसिमका पत्रकारहरू, पत्रिकाहरू, मिडियाहरू जे छ त्यस्ता मिडियाहरूमा हामीले उहाँहरूलाई व्यावसायिक पत्रकारिता क्षेत्रमा अगाडि बढाउनका निम्ति हामीले यो समितिले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। हामी समिति मात्रै निर्माण गर्ने अनि दुई चारवटा तालिम मात्रै गर्ने, प्रमाणपत्र मात्रै वितरण गर्ने, तर उहाँहरूलाई एउटा आर्थिक क्षेत्रसँग जोड्नका निम्ति अर्थात् कुनै जागिरसँग जोड्नका निम्ति अगाडि बढाउन सकिएन भने हाम्रो पत्रकारिता क्षेत्र लोप भएर जाने स्थिति बन्छ। किनभने हरेक मान्छे जिउनका निम्ति आर्थिकसँग जोडिएको हुन्छ। त्यो आर्थिकसँग हरेक पत्रकारलाई जोड्न सकेन भने उहाँहरूलाई समितिमा राखेर मात्रै उहाँहरू क्रियाशील भएर अगाडि बढ्न सक्ने स्थिति रहन्न। त्यसो भएको कारणले गर्दाखेरि हामी पत्रकार क्षेत्रमा साथीहरू समितिमा राखेर मात्रै उहाँहरूलाई काम अराउन, जिम्मेवारी दिन लाग्यौँ भने उहाँहरूलाई सक्रिय ढङ्गले त्यो व्यवसायमा अगाडि बढाउन सकिने स्थिति रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले कुन कुन क्षेत्रमा त्यस्ता क्षेत्रहरू खाली छन्, ब्लास्टमा कति मान्छे खाली छन्, दृष्टिमा अर्को कति खाली छन्, होइन, कान्तिपुरमा पत्रकारिता गर्नका निम्ति कति मान्छे खाली छन्, त्यस्ता खाली क्षेत्रहरूलाई पहिचान गरेर हाम्रा तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई त्यो क्षेत्रमा पत्रकारिता क्षेत्रमा लगाउन सक्यो भने उहाँहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ र हामीले चाहेको जस्तो पत्रकारिता उत्पादन गर्न सकिन्छ। त्यतातिर हामी 1 नम्बर प्रदेश यो तामाङ पत्रकार सङ्घले ध्यान दियोस् भन्ने कुरा म पहिलो सुझाव दिन चाहन्छु। हामी तामाङहरू इतिहासमा धेरै ठगिएका जाति हौँ। हामीले इतिहास पढेका छौँ। इतिहासमा जुन बेला राज्य एकीकरण गर्दाखेरि तामाङहरूले आफ्नो राज्य नछोड्दाखेरि जुन ढङ्गले तामाङहरूले विभत्स हत्याहरू बेहोर्नु पर्यो, एउटै ठाउँमा 3000 भन्दा बढी तामाङ सेनाहरू मर्नु पर्यो, त्यो इतिहासहरू हामीसँग छ। तर चेतनाको स्तर कमी थियो, त्योभन्दा हामी आज धेरै माथि छौँ। हामी सबै पढे लेखेका छौँ, सबैले शिक्षा हासिल गरेका छौँ। हामीले क्षमता प्रदर्शन गर्ने हो भने आज अवसरको कमी छैन, हामी सबैले अवसर प्राप्त गर्न सक्छौँ। तर त्यो अवसर प्राप्त गर्नका निम्ति विभिन्न क्षेत्रमा लागेर प्लेटफर्महरू तयार गर्दै अगाडि बढ्न पर्ने जरुरी छ। त्यो एउटा प्लेटफर्म यो तामाङ पत्रकार सङ्घ पनि हो। यो प्लेटफर्मबाट हामी अगाडि बढ्दै हाम्रो क्षमताहरूलाई प्रदर्शनी गर्दै अगाडि बढ्न सक्यौँ भने राज्यका थुप्रै ठाउँहरूमा पुगेर हामीले गर्नुपर्ने, हाम्रा जातिलाई गर्नुपर्ने भूमिकाहरू खेल्न सक्ने स्थिति रहन्छ। हामी तामाङहरू अहिले पनि हामी दाबी गर्छौँ, यो देशमा 40 लाख तामाङहरू छौँ भनेर हामी भनिरहेका छौँ। तर 68को जनगणनामा 15 लाखभन्दा बढी तामाङहरूको सूची देखिँदैन। अहिले फेरि जनगणना भइरहेको छ। हामी यो जनगणनामा तामाङलाई तामाङ लेख्नका निम्ति अभियान चलाइरहेका छौँ। हामी तामाङहरू विभिन्न थरहरूमा छौँ। हामीले लेख्दाखेरि थर लेखेको कारणले गर्दाखेरि आज तामाङ घटिरहेको छ भनेर हामीले विभिन्न खालका अभियानहरू पनि चलायौँ। जुन बेला म प्रदेश सभाको कमिटीका सचिव थिएँ घेदोङको, त्यो बेला थुप्रै आन्दोलनका कार्यक्रमहरू गरियो। हिलेमा 6000 भन्दा बढी जनसङ्ख्या उपस्थित गरेर सभा पनि गरियो। तामाङ लेखौँ भन्ने अभियान चलाइयो। त्यस्ता अभियानमा लाग्न जरुरी छ। हामीले तामाङ लेख्यौँ भने, तामाङको जनसङ्ख्या बढायौँ भने यो अहिलेको जनगणनाले मलाई लाग्छ 25 लाखभन्दा बढी जनसङ्ख्या हामी पुर्याउँछौँ भन्ने लाग्छ। यद्यपि हाम्रो दाबी देशमा 40 लाख तामाङ छ भन्ने हाम्रो दाबी हो। 1 नम्बर प्रदेशभित्र 45 लाख जनसङ्ख्या छ। 45 लाख जनसङ्ख्याभित्र 2,65,000 हामी तामाङहरू उपस्थित छौँ। 2,65,000 तामाङहरू उपस्थित रहँदाखेरि हामीले तामाङले समावेशी ढङ्गले, समानुपातिक ढङ्गले, राजनीतिक ढङ्गले उपस्थिति गर्ने कुरामा हामी किन पछि परिरहेका छौँ भन्दाखेरि हामी सक्रिय रूपमा अगाडि बढ्न सकिरहेका छैनौँ। संविधानले व्यवस्था गरेका कुराहरूमा पनि हामीले आफ्नो भूमिका निर्वाह गर्न सकिरहेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी समानुपातिक ढङ्गले पनि राज्यका हरेक ठाउँहरूमा उपस्थित हुन सकिरहेका छैनौँ। 1 नम्बर प्रदेशभित्र माननीय सांसदहरू कति छन्, मन्त्री कति भए, हामी त्यसका हिसाब किताब गरिरहेका छैनौँ। हामी 2,65,000 तामाङहरू छौँ भन्छौँ, तर हाम्रा सांसदहरू कति छन् भन्ने कुरा हामी हिसाब गर्दैनौँ। हामी राज्यका अन्य निकायहरूमा कति तामाङहरू छ भन्ने हिसाब गर्दैनौँ। प्रहरीमा कति तामाङहरू छन्, अफिसर लेभलमा सिडिओहरू कति तामाङ बने, ती हिसाब किताब हामी गर्दैनौँ। हामी खालि संस्कार संस्कृतिका मात्रै कुरा गरिरहेका छौँ। थाहा छ हामी संस्कार संस्कृतिका धनी छौँ। ती संस्कार संस्कृतिलाई जोगाएर लान सक्यौँ भने मात्रै हाम्रो पहिचान अगाडि बढ्न सक्छ। तर त्यो पहिचान सँगसँगै अब राजनीतिक रूपमा पनि हामी अगाडि बढ्न सकेनौँ भने फेरि पनि हामी पुर्खाहरूकै तालमा रहनेछौँ र हाम्रो जीवनस्तर, हाम्रो अधिकार, हाम्रो निर्णय गर्ने थलोमा हामी पुग्न सक्ने स्थिति छैन। सबैभन्दा ठुलो कुरा राजनीतिक हो। राजनीतिले सबै कुराको निर्णय गर्ने भएको हुनाले हामी नीति निर्माण गर्ने थलोमा जबसम्म पुग्दैनौँ तबसम्म तामाङहरू पछि पर्ने स्थिति रहन्छ। त्यसका निम्ति हामीले सचेत ढङ्गले राजनीति गर्दै, राजनीतिक ढङ्गले अगाडि बढ्दै निर्णय गर्ने ठाउँहरूमा पुग्न सक्यौँ भने मात्रै तामाङको हक अधिकारहरूलाई स्थापित गर्न सकिन्छ। र त्यसका निम्ति हाम्रा 1 नम्बर प्रदेशभित्र रहेका सम्पूर्ण तामाङ पत्रकारहरू जुझारु ढङ्गले अगाडि बढ्नु पर्दछ, त्यही ढङ्गले कलम चलाउनु पर्दछ, अनि मात्रै हामीले चाहेका हक अधिकारहरू प्राप्त गर्दै अगाडि बढ्न सक्ने स्थिति रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि म यो विशेष अवसरमा आज 14वटै जिल्लाका चाहिँ अध्यक्षज्यूहरू आउनुभएको अवसरमा म यो कुरा राख्न चाहन्छु, यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। हामी त्यो ढङ्गले अगाडि बढ्न सक्यौँ भने साँच्चै 1 नम्बर प्रदेशका तामाङहरू सक्षम, सबल र नेतृत्व नेतृत्व तहमा पुग्न सक्ने, हामी अगाडि बढ्न सक्ने स्थिति बन्नेछ र त्यसको अहम भूमिका, ठुलो भूमिका पत्रकार क्षेत्रबाट हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र आज यो महत्त्वपूर्ण तामाङ पत्रकारहरूको उपस्थितिमा दोस्रो सम्मेलन हुन गइरहेको छ। दोस्रो सम्मेलनबाट मलाई पनि सम्मान गर्नुभयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, यहाँहरूले उच्च मूल्याङ्कन गर्नुभएकोमा। र यो दोस्रो अधिवेशनबाट यहाँहरूले अहिले जुन खालको समिति बनाउन लाग्नुभएको छ, तपाईँहरूको अत्यन्त सबल सक्षम एक नम्बर प्रदेशलाई हाँक्न सक्ने यो पत्रकार समिति बनोस्, त्यसका निम्ति पनि म शुभकामना दिन चाहन्छु। हाम्रो सन्तवीर लामाजी पत्रकार क्षेत्रमा निकै पुरानो मान्छे हुनुहुन्छ। उहाँकै अभियानले, उहाँकै एउटा चाहिँ सक्षम ढङ्गले तामाङहरूलाई एकताबद्ध गर्दै लाने जुन उहाँ हिजोदेखि नै माओ संस्था घेदोङमा पनि लाग्नु भएकोले एक नम्बर प्रदेशमा लाग्नु भएको छ। उहाँको भूमिका अत्यन्त महत्त्वपूर्ण छ तामाङ पत्रकारहरूलाई अगाडि बढाउनका निम्ति। त्यसो भएको कारणले मलाई लाग्छ अहिले पनि फेरि पनि सन्तवीर लामाज्यूलाई नै एकचोटि अध्यक्ष बनाएर लान सक्नुभयो भने एक नम्बर प्रदेशलाई अझै थुप्रै कुराहरू सिकाउनु छ, बुझाउनु छ, त्यसको नेतृत्वदायी भूमिका उहाँले गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र केन्द्रमा पनि अधिवेशनहरू भइरहेको छ। अघि विश्वजित तामाङज्यूले पनि भन्दै हुन्थ्यो, उहाँले एक नम्बर प्रदेशबाट नेतृत्व गर्ने कुराहरू हामी सबै मिलेर जाउँ, सङ्गठित भएर जाउँ र तामाङको हक हित र अधिकारको निम्ति लडौँ र हरेक समस्यामा हामी एकताबद्ध भएर जुटौँ। त्यसो गऱ्यौँ भने हाम्रा समस्याहरू समाधान हुनेछ भन्ने कुरा राख्दै फेरि पनि मलाई बोल्न दिनुभयो, सम्मान गर्नुभयो, त्यसका निम्ति एक नम्बर तामाङ पत्रकार सङ्घलाई धन्यवाद दिँदै यो कार्यक्रम अत्यन्त भव्य र सभ्य ढङ्गले सफलतामा टुङ्गोस्, त्यसका निम्ति शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। थुजुचे फ्याफुल्ला।
धन्यवाद छ आज यस कार्यक्रमका विशेष अतिथि तथा धनकुटा नगरपालिका वार्ड नम्बर 1 का वार्डाध्यक्ष एवं नेपाल तामाङ घेदुङ प्रदेश नम्बर 1 का निवर्तमान सचिव निरेन तामाङलाई आफ्नो शुभकामना मन्तव्य राखेर स्टेजबाट गइसक्नु भएको छ। वास्तवमा उहाँले आफ्नो अमूल्य बनाएर राख्नु भएको छ। र आज हामी तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समितिको उद्घाटन सत्रको समापनमा छौँ र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ। र जुन तामाङ पत्रकार सङ्घको पहिलो अधिवेशनमा जति पनि हामी कार्य समिति थियौँ, जुन रूपमा हामीले काम गऱ्यौँ र दोस्रो प्रदेश सभा अथवा दोस्रो उद्घाटन सत्रमा छौँ हामी। र जति पनि यस तामाङ पत्रकार सङ्घ दोस्रो अधिवेशनमा हामीले निमन्त्रण गरेर बोलाएका थियौँ, आजका यस कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि लगायत विभिन्न अतिथिगणहरू, साथै जति पनि हाम्रो तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेशभित्रका सम्पूर्ण जिल्लामा रहेका जिल्ला अध्यक्ष, जिल्लाबाट आउनुभएका अन्य पदाधिकारी, साथै जो आउनु प्रतिनिधि रूपमा प्रदेश अधिवेशनमा आउनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। किन भन्दा हामी यो कार्यक्रम सक्ने बित्तिकै बन्द सत्रमा प्रवेश गर्नेछौँ केही समय पछाडि। समयलाई मध्यनजर गर्दै समय निकै ढिलो भएको छ र अब सम्पूर्णलाई विशेष विशेष धन्यवाद। जुन हाम्रो होटल मकालु भ्यू हिले धनकुटामा हाम्रो यो कार्यक्रम भइरहेको छ उद्घाटन सत्र, र सम्पूर्ण म धेरै कुरा नगरिकन, धेरै कुरा नजोडिकन बाँकी सम्पूर्ण कुरा आज यस कार्यक्रमका सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण विवरण जुन 2075 सालदेखि जुन आजसम्म दोस्रो अधिवेशनसम्म आउँदाखेरिको कार्य विवरण र सम्पूर्ण विवरणहरू, साथै यस कार्यक्रमलाई सम्पूर्ण कार्यविवरण र अहिलेसम्म प्रदेश नम्बर 1 मा रहेर जुन हामी कार्य समितिले जुन जुन कार्य विवरणहरू थियो, आर्थिक प्रतिवेदन साथै सम्पूर्ण विवरण प्रस्तुत गरिदिनको लागि जुन उद्घाटन सत्रको सभाध्यक्ष हुनुहुन्छ उहाँलाई अनुरोध गर्न चाहन्छु र साथै यस कार्यक्रमको समापन गरिदिनको लागि पनि अनुरोध गर्दै तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समितिका म अहिलेसम्म भन्नुपर्छ, अब हाम्रो बन्द सत्र केही पश्चात हुन्छ, जुन अहिलेसम्म मैले यो रूपमा प्रदेश नम्बर 1 कार्य समितिको सचिवको रूपमा काम गरिरहेको थिएँ र सो अनुरूप आजबाटै नै हामी नयाँ कार्य समिति चयन गर्नेछौँ। पक्कै पनि आउने नयाँ कार्य समिति जुझारु एकदमै सक्रिय आउनेछ। आशा गरौँ भावी दिनमा यो हलमा अहिले मैले अघि उद्घोष गरेको छु 50-20 जना होइन 100-150 जना पुगोस्, तर व्यावसायिक रूपमा अग्रसर र प्रबल हुने खालको पत्रकारिता बनोस्। किन भन्दा हामी निरन्तरता दियौँ भने मात्रै हामी अग्रसर बढ्न सक्छौँ। सम्पूर्णको सल्लाह सुझाव अनुसार मात्रै हामी अगाडि बढ्न सक्छौँ। पूर्वाञ्चलभित्र अथवा प्रदेश नम्बर 1 मा रहेको सम्पूर्ण पत्रकार तामाङहरूले साँच्चै पनि एउटा केन्द्रसँगै पनि राम्रो टक्कर गर्न सकोस्, केन्द्रसँगै पनि एउटा नमुना बन्न सकोस् प्रदेश नम्बर 1 का पत्रकार तामाङहरू। जति पनि हामीले त्यो योभन्दा अगाडि पनि हामीले एउटा योजना त बनाएको थियौँ, तर योजना हुँदाहुँदै पनि समयले त्यस्तै पार्यो। किन भन्दा समय समयमा हाम्रो लकडाउन 2 वर्ष लकडाउन भइदियो। त्यो हुँदाखेरि हामीले जति पनि गर्ने योजना बनाएको थियौँ त्यो हुन सकेन। तैपनि हामीले नगरेको होइन, हामीले धेरै ठाउँमा विस्तार पनि गऱ्यौँ। बाँकी 6-7 वटा जिल्लामा अझै पनि तामाङ सञ्चारको विस्तार गर्न आवश्यक छ। हामीले पहिचान गरिरहेका छौँ, सम्पूर्ण जिल्लामा तामाङ पत्रकारहरू छैन, तैपनि हामी बनाउने छौँ र बनाउनुपर्छ र व्यावसायिक रूपमा पत्रकारिता गर्नुपर्छ। सम्पूर्ण जिम्मा तामाङ पत्रकारहरूको आएको छ। त्यो भएर हामी एउटा चाहिँ देशको र देश विकासको लागि ऐनाको रूपमा हामी रहनुपर्छ र सक्रिय रूपमा एकदमै सक्षम भएर काम गर्नुपर्छ। अनि साँच्चै हामी व्यावसायिक रूपमा सँगसँगै तामाङ पत्रकारले इतिहास बोल्न सक्छ भन्दै म धेरै कुरा राख्न चाहदिनँ, किन भन्दा सम्पूर्ण कुराहरू आजको यस कार्यक्रमका सभाध्यक्षले राख्नुहुनेछ भन्दै सम्पूर्ण विवरण प्रस्तुत गरिदिनको साथै यस कार्यक्रमको समापन गरिदिनको लागि, उद्घाटन सत्रको समापन गरिदिनको लागि यस कार्यक्रमको सभाध्यक्ष तथा तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश कार्य समितिका अध्यक्ष सन्तवीर तामाङलाई हार्दिक अनुरोध गर्दै म यस प्रदेश नम्बर 1 का अहिलेसम्मका सचिव मकर तामाङ स्टेजबाट बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद सचिव मकर तामाङज्यू। हामी तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेश समितिको यो दोस्रो अधिवेशनको उद्घाटन सत्रमा छौँ। प्रदेश नम्बर 1 को आतिथ्यलाई स्वीकार गरेर, हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र जिल्ला जिल्लाबाट पाल्नुहुने प्रतिनिधि पर्यवेक्षक साथीहरू, जिल्ला अध्यक्षज्यूहरूलाई म प्रदेश नम्बर 1 तामाङ पत्रकार सङ्घको तर्फबाट र अध्यक्षको हैसियतले यहाँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु, फ्याफुला भन्न चाहन्छु। र हामी अहिले एउटा ऐतिहासिक मोडमा छौँ। वास्तवमा धेरै कुराहरू आइसकेका छन्, म त्योतर्फ जान्न। तथापि पनि पत्रकारिता क्षेत्रको कुरा गर्दाखेरि हामी 1 नम्बर प्रदेशको 14वटा जिल्लामध्ये अहिले 8वटा जिल्लामा हामीले सङ्गठन गर्न सफल भएका छौँ। बाँकी अझै 6वटा जिल्ला बाँकी छ र यस्तो स्थितिमा हामी यहाँ भेला भइरहेका छौँ। आज हामी 8वटा जिल्लाका प्रतिनिधि पर्यवेक्षकहरू यहाँ भेला भएका छौँ र हामी दोस्रो अधिवेशन प्रदेशसभा सम्पन्न गर्न गइरहेका छौँ। र हामी तामाङहरू, यो अघि पनि कुरा आयो, 2-3 लाखको हाराहारीमा रहेका हामी तामाङहरू 1 नम्बर प्रदेशभित्र र तामाङ समुदायको मातृ संस्था तामाङ घेदुङ र तामाङ घेदुङ सँगसँगै रहेका यी भातृ सङ्गठनहरूमध्येको तामाङ पत्रकार सङ्घ पनि एउटा हो। किन हो भने त्यो समुदायको आफ्नो भाषा, संस्कार, संस्कृति र त्यो समुदायको हक अधिकारलाई आम सञ्चार माध्यममा, मूलधारको सञ्चार माध्यममा लानुपर्छ भनेर यो सङ्गठन निर्माण भएको हो। विशेष गरेर सूचना र सञ्चारको क्षेत्रमा समुदायका आवाजहरू उठ्नुपर्छ र मूलधारको सञ्चार माध्यममा पुर्याउनुपर्छ, राज्यलाई सुनाउनुपर्छ भनेर यो सङ्गठन निर्माण भएको हो। जुन सङ्गठन आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजसँग आबद्ध छ र फोनिजमा आबद्ध अन्य धेरै सङ्घहरू छन्।
त त्यही सङ्घ मिलेर अहिले आदिवासी पत्रकार महासङ्घ बनेको छ। त्यो महासङ्घभित्रको तामाङ पत्रकार सङ्घ एउटा हो र यो एउटा जिम्मेवार संस्था तामाङ पत्रकार सङ्घको दोस्रो प्रदेश सभा भइरहँदाखेरि हामीले हाम्रो समुदायको लागि कति योगदान गर्न सक्छौँ त्यो महत्त्वपूर्ण कुरा हुन आउँछ। हामी जिल्ला जिल्लामा रहेर तामाङ पत्रकार, तामाङ जातिको कुल र मूलमा जन्मेर तामाङको सन्तान भएर हामी आज यो धरतीमा हिँडिरहँदाखेरि हाम्रो कर्तव्यहरू, हामीले निर्वाह गरेका भूमिका, जिम्मेवारीहरू हामी कतिको निर्वाह गरिरहेको छौँ आफ्नो समुदायप्रति भन्ने पनि हामीले विश्लेषण गर्नुपर्छ। समय धेरै मूल्यवान छ। हामी एउटा न एउटा पेसामा आबद्ध छौँ, तर हाम्रो मूल पेसा जसले व्यावसायिक रूपमा पत्रकारिता गरिरहेको छौँ, हाम्रो मूल पेसा यही हो र हामीले यसलाई निरन्तरता दिनै पर्छ। र हामीले मात्रै होइन, अघि हाम्रो चाहिँ विशेष अध्यक्षज्यूले, हाम्रो विशेष अतिथिज्यूले भन्नुभयो, वडा नम्बर 1 धनकुटा नगरपालिका अध्यक्षज्यूले सङ्घ सङ्गठन मात्रै निर्माण गर्ने होइन, हामीले हाम्रा सङ्घ संस्थामा आबद्ध नयाँ नयाँ साथीहरूलाई जिम्मेवारी पनि दिनुपर्छ, कामको खोजी पनि गर्नु, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। सँगसँगै तालिम पनि चाहियो, सिप पनि पहिलो कुरो सिप हुनु पर्यो, व्यक्ति तयार हुनु पर्यो त्यो सिक्नको लागि। सिप हातमा छ भने मात्रै काम गर्नलाई पनि काम पाइन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई धेरै हामीले हाम्रो सङ्घ सङ्गठनहरूले जिम्मेवारीपूर्वक अघि बढाउनु पर्ने स्थिति छ। र जहाँसम्म तामाङ पत्रकार सङ्घ 1 नम्बर प्रदेशको जुन दोस्रो अधिवेशनबाट हामीले आज नेतृत्व पनि चयन गर्नुपर्ने छ र यो नेतृत्व चयन गर्ने सन्दर्भमा हामी अहिले 6 देखि 8 जिल्लाको प्रतिनिधिहरू भेला भएका छौँ। हामी बन्द सत्र मार्फत पछि पनि चयन गर्नेछौँ र हामीलाई जुन सहयोग यो कार्यक्रम गर्नको लागि प्रथम अधिवेशन पनि हामीले यहीँ गऱ्यौँ। धनकुटा नगरपालिकाले हामीले त्यो ताका सहयोग गर्नुभएको थियो, तर यसपालि हामीले त्यस्तो खालको सहयोगको अपेक्षा आशा धेरै गरेनौँ। हामीले आफ्नै तरिकाले व्यवस्थापन गर्छौँ भन्ने हिसाबले हामी लाग्यौँ र समयकाल परिस्थितिले हामीले त्यस्तै बनायो। अलिकति कोभिडको कारणले गर्दाखेरि हामी समयमा मिटिङ बस्न पनि सकेनौँ र हामीले सबै तयारी पनि गर्न सकेनौँ र केन्द्रले पनि दसैँ तिहारको बिचमा चाहिँ यो अधिवेशनको तालिकाहरू सार्वजनिक गरिदियो र भर्खरै चाहिँ नि अब यो दसैँ तिहार सकेर भर्खरै चाहिँ हामी चाहिँ नि आफ्नो पेसा व्यवसायमा लागिरहँदाखेरि हामी चाड त मनाउँदैनौँ, दसैँ तिहार त नमनाए पनि त्यसले असर गर्छ, राष्ट्रिय पर्वका विधाहरू हुन्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ सहभागी भएर समयमै तयारी गर्न निकै हामीले चुनौतीहरू रह्यो। रहँदा रहँदै पनि अहिले विशेष गरेर बागमती प्रदेशको विभिन्न जिल्लाहरूमा जिल्ला अधिवेशनहरू सकेर बागमती प्रदेशको चाहिँ प्रदेश अधिवेशन पनि भर्खरै सम्पन्न भएको छ एक दिन दुई दिन अगाडि, र हामी 1 नम्बर प्रदेशको अधिवेशन सम्पन्न गरिरहेका छौँ र राष्ट्रिय महाधिवेशन तामाङ पत्रकार सङ्घको राष्ट्रिय महाधिवेशन यही 11 गतेले तोकेको छ केन्द्रले, तर हामी यो एकदम व्यस्त समय भएको हुनाले त्यसलाई पनि अलिकति सारेर समय अनुकूल मिलाएर गर्नुपर्छ भन्ने कुरो चाहिँ देशव्यापी रूपमा उठिरहेको छ। त्यसले गर्दा जिल्ला जिल्लाकोबाट आउने साथीहरूले पनि अब त्यही अनुसारको तयारी गरेर जानुपर्ने स्थिति हुन्छ। यस्तो अवस्थाबाट हामी एकदम व्यस्ततामा छौँ र अब म यो हाम्रो दोस्रो प्रदेश सभाको उद्घाटन सत्रलाई
यहाँ वडामा गएर त्यो गर न, त्यो चाहिँ अनि त्यो अनि त्यसले त
जुन निम्त स्वीकार गरेर आउनुभयो हाम्रो चाहिँ प्रमुख अतिथिज्यूहरूलाई विशेष हृदय धन्यवाद दिन्छु, सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूलाई, र यो कार्यक्रमलाई म औपचारिक रूपमा समापन गर्छु।
काट्छ त।
समापन गर्नुभन्दा पहिला चाहिँ मैले समापन गरेको यहाँहरूले सम्झिदिनु भए हुन्छ र म यो निर्वाचन मण्डल पनि समापन भएको म घोषणा गर्दै र समिति पहिला निर्वाचन मण्डल घोषणा गर्नुभन्दा
पर्दैन त्यसले। उसले कति काट्छ
पहिला हाम्रो समिति जुन हामीले 75 सालको भदौ 1 गते गठन गरेको थियौँ, यो हिलेमा
75 जतिमा
हाम्रो 9 सदस्यीय समिति बनेको थियो। यो समितिको अध्यक्षमा म आफै थिएँ, सचिवमा मकर गोले भोजपुरबाट हुनुहुन्थ्यो, कोषाध्यक्ष फुलकुमारी तितुङ तामाङ तेह्रथुमबाट हुनुहुन्थ्यो।
जम्मा कहाँबाट तल। ल ल अब
हाम्रो कोषाध्यक्षले जापानमा हुनुहुन्छ, उहाँले मलाई म्यासेजमा पठाउनु भएको थियो यो अधिवेशनको सफलताको शुभकामना। फुलकुमारी तितुङ तामाङले जापानबाट चाहिँ शुभकामना सन्देश पठाउनु भएको थियो। म उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँ आफ्नो पढाइको सिलसिलामा जापान पुग्नु भएको छ अहिले। त्यसै गरेर सदस्यमा सुनसरीबाट जेबी लामा हुनुहुन्छ, यहीँ आउनुभएको छ। त्यसै गरी झापाबाट तिलक तामाङ हुनुहुन्थ्यो, त्यसै गरी उदयपुरबाट अमित तामाङ हुनुहुन्छ, त्यसै गरी सङ्खुवासभाबाट मोहन बमजन तामाङ, सुनसरीबाट धनकुमार तामाङ, पाँचथरबाट जङ्ग योन्जन तामाङ। यसरी हामीले 9 सदस्यीय कार्य समिति चयन गरिएको थियो र यो कार्य समिति यो बन्द सत्रको प्रारूप पनि सुरु भएको यहाँले सम्झिनु होला। यो भङ्ग भएको म घोषणा गर्दछु। र अब यो एउटा प्रतिवेदन जस्तो आएको छ, यो मैले किन लेखेँ भने यो चाहिँ भर्खरै यो फोनी धनकुटा शाखाले एउटा स्मारिका प्रकाशन गर्यो। त्यो स्मारिकामा म एउटा तामाङ पत्रकार सङ्घको अध्यक्ष भएको नाताले तामाङ पत्रकार सङ्घले गठन गरेको जति पनि जिल्ला शाखा थियो त्यसको इतिहास आओस्, भोलि हामीलाई चाहिँ नि हाम्रो दोस्रो पुस्तालाई पनि थाहा होस् भनेर यहाँ समेट्नको लागि जस्तो लिम्बू पत्रकार सङ्घको छ, त्यसै गरी किराँत राई पत्रकार सङ्घको छ, नेवार पत्रकार सङ्घको छ, त्यसै गरी तामाङ पत्रकार सङ्घ मैले त्यसमा राखेको छु। त्यतिखेर मैले तयार पारेको थिएँ र यसलाई नै मैले सरस्वती एउटा रिपोर्टको रूपमा सबैले जानकारी छ भनेर अलिक लामो ल्याएको छु। म यतातिर व्याख्या गर्न म जान्न, यो तपाईँहरूको हात हातमा छ होइन, आफै पढ्नुहोला। अहिलेसम्म विशेष गरेर हामीले धनकुटा जिल्लामा चाहिँ 2070 सालमा हामीले यो तामाङ पत्रकार सङ्घ भाद्र 1 गते 70 सालमा हाम्रो वीरबहादुर तितुङ यहाँ तलतिर हुनुहुन्छ, हाम्रो त्यतिखेर चाहिँ उहाँ केन्द्रको घेदुङको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, सल्लाहकार हुनुहुन्थ्यो, उहाँको घरमा 70 सालमा गठन गरेका थियौँ। भोजपुर जिल्लामा त्यसरी नै 2069 साल माघ 11 गते गठन भएको थियो ऐतिहासिक रूपमा र त्यहाँ तेस्रो चौथो अधिवेशन भइसकेको छ। धनकुटा जिल्लाको हकमा तेस्रो जिल्ला अधिवेशन सम्पन्न भइसकेको अवस्था छ। तेस्रो भोजपुरमा चौथो अधिवेशन भएर नयाँ नेतृत्व चयन भइसकेको अवस्था छ। त्यसै गरी तेह्रथुममा पनि 2075 सालको मङ्सिरमा पहिलो भेला आयोजना भएर यो दोस्रो अधिवेशन भर्खरै सम्पन्न भएको अवस्था छ र कृष्ण लुम्बा अध्यक्ष भएर यहाँ प्रतिनिधि भएर आउनुभएको छ। म सरस्वती यो जिल्लाहरूमा के गर्यो त प्रदेशले भन्ने सन्दर्भमा यो कुरा राख्न चाहन्छु र यो बन्द सत्रको सेसन चलेको सम्झिदिनु होला र बहिनीहरूले नि हाम्रो अतिथिहरूलाई यो प्रसाद पनि बाँडिदिनु होला। जानु बहिनी, तपाईँहरू दुईजना आउनु त, अर्को हाम्रो सदस्य जिल्ला सदस्य बहिनीको नाम नै आउँदैन रे, के नाम अरे? लु केन्द्रीय सदस्य अघि सर्दा नि हुन्छ होइन। मोहन भाइ यो मेरो क्यामेरा पनि अफ गरिदिनु त। अब अलिकति हामी भित्री कुरातिर बन्द सत्रतिर जाउँ होइन। यो प्रसाद अतिथिज्यूहरूलाई वितरण गरौँ र अतिथिज्यूहरूलाई हामी रोकिराख्नु।